गाइज आज म कहाँ छु? आज म छु जङ्गलमा। किन तिमीहरूलाई थाहा छ मेरो रिसेन्ट कन्ट्रोभर्सीपछि म अलिकति जङ्गली छु भन्ने। सो त्यो जङ्गलीपन फ्याल्नु पऱ्यो क्या गाइज। सो यहाँ आएर म तपस्या सपस्या हानेर यसो टक्क एक सेक हेर्दै होइन तपस्या गर्छु जङ्गलमा भनेर आएको म। सो रमाइलो हुँदैछ एकदम, मलाई त्यो एनर्जी फिल हुँदैछ। मैले एउटा रुखको फेदमा टक्क बसेर मैले गर्न पाएँ भने म यस्तो तपस्या गरिदिन्थेँ, तर के गर्नु खोज्दैछु म। ओ के हो यार यो त, को हो यो? ओइ भाइ ल
उत्सव दाइ पख्नु है।
त यहाँ पनि ब्रो। हे तेरिको।
के छ दाइ, के छ दाइ, के छ?
नमस्ते गर्न ब्रो, नमस्ते गर्न।
ए तेरो दाइ दाजुभाइमा के नमस्ते नमस्ते
त के गरेर यहाँ ब्रो? ल भाइ यार के गरेर त यहाँ?
म पिसाब फेर्दै थिएँ दाइ यार। यसो अब जङ्गलमै भेट भइहाल्यो है, एपिसोड 4 हानिदिने हो।
यो त बवाल ठाउँ छ ब्रो। अँ त मेरो पिसा त गरेर होइन नि ब्रो, बन्दीपुरतिर त अति नगर है भाइ, म त विवाहित हो है, म त विवाहित हो है बाबु।
होइन होइन, तपाईँ मेरो पिसा गरेर हो दाइ, तपाईँ मेरो पिसा गरेर हो। तर हामी एउटै गाडीमा आएको बुढा, त्यस्तो नभन्नु न। ल सरी सरी, म पनि विवाहित हो।
ल यसो गरौँ त त्यसो भए, अब यहाँ तरमा भेट भइहाल्यो होइन, हामीसँग equipment छ, पोडकास्ट हानिदिउँ न।
Podcast outdoor podcast episode 5 4 थाहा छैन।
Yes of course. I don't know.
ल गइदिउँ, हानिदिउँ
एकछिन बक, यत्तिकै हो जाउँ।
जङ्गलमा दाइ। अब हिँड्नु न जङ्गलमा, के भन्छ अब यहाँ अलिकति डर मर पनि हुन्छ, सेफ्टी पनि हुँदैन। त्यही भएर अब हामी अब सुटै गर्दैछौँ भने एउटा बलियो बाघ मार्न सक्ने बलियो मान्छे बोलाउनु पर्ला क्या दाइ।
त्यसो होइन, मैले बाघै मार्ने मान्छे होइन क्या, जङ्गलमा त बाघसँग त डर होइन क्या, बाघ आयो भने त रुख चढ्ने हो ब्रो। मेन भनेको झोछेलो किरा, त्यो किराहरूसँग हो क्या डर ब्रो। चाकभित्र किरा छिर्दियो भने के गर्ने?
अब चाकभित्र किरा छिरेलाई त मान्छे पो बोलाउने बरु यसो
फेरि मैले हेर्नु हाफ प्यान्ट लाएर आएर चाहिँ कस्तो सजिलो छिर्नलाई पनि, त्यहाँ माथि बक्सर लाएको छ मैले त अब।
के त्यो के गरौँ भन्दाखेरि हामी यहीँको एउटा होइन बलियो मान्छे बोलाउँ।
अँ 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 ए अँ त्यो सम्राट त साला जिमसिम पनि हान्छ नि त्यो त।
हामीले चिनेको थियौँ नि त्यो सम्राट ब्रो, सम्राट ब्रो बोलाऊँ मैले हानिदिउँ। ज्यान स्यान पनि छ होइन, बाघ साग आयो भने हानेर पनि मारिहाल्छ होइन।
अँ किरा त त्यसले फुकेर उडाइन्छ ब्रो।
के बोलाइदिउँ सम्राट ब्रोलाई, बोलाइदिउँ, गफ हानिदिउँ।
अँ ल यहीँबाट बोलाउँ न सम्राटलाई,
ल सम्राट,
आउँछ त्यो दौडेर, अब आउँदैछ त्यो त जिमर हो, त्यो दौडेर आउँदैछ।
ए ऊ आउँदैछ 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 आउँदैछ।
यता ए ब्रो यता।
ल ल ल हानिदिउँ है, पट्का हानिदिउँ, आऊ ल मिलाइदिउँ छिटो।
अँ बस बस बरु यहाँ मिलाउँ न, के मिलाउने हो?
ओहो, मलाई बोलाएको दाइ?
ओहो आऊ आऊ सम्राट ब्रो, ए
ओहो, कहिले आउनुभयो?
ए के यार तिमी मुला जिम गर्ने भएर नि कति ढिला आएको, मुला दौडेर आउनु कति टाइम लाग्छ तलबाट?
कम थाक्यो दाइ, यहाँ उकालो चढ्नु पऱ्यो अनि पहिले भन्नुपर्छ, यहाँ डाँडा माथिबाट बोलाएर दाइ।
त्यति जा अब त्यहाँबाट आउनु पर्ने ब्रो पनि, काला काला आउनुपर्छ नि ब्रदर।
हेत्ते थाक्यो नि दाइ।
ल anyway you're here, welcome brother.
welcome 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 Samrat bro, आउनु आउनु,
Thank you so much.
बस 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 बस।
कस्तो सरप्राइज भिजिट।
welcome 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 welcome.
दामी ब्रो, दामी दामी। ल
खासमा मैले welcome गर्नुपर्ने होला पोखरा होइन हजुर? ल
तर
ए सरी,
welcome to Pokhara.
तिमीभन्दा अगाडि हामी छौँ नि। Thank you brother, thank you for having us.
अब आइहाल्यो होइन, अब पोडकास्ट सुट गरिदिउँ न त।
हाम्रो नयाँ स्टाइलको पोडकास्ट हुँदै यो
नयाँ स्टाइलको
नयाँ आउटडोर Outdoor bro, अब आउटडोर सिरिज।
नयाँ studio. ओके,
अनि अब आज पोखरामा छ, who other than Samrat to explain about Pokhara होइन, who loves Pokhara,
पोखरामा त कसलाई बोलाउने?
thank you so much.
जसको घर पोखरा हो होइन, त्यही भएर त्यो हिसाबमा we want सम्राट।
ल ल सुरु गरिदिउँ पोडकास्ट।
अँ यसरी नै हो, मेच फालिदेऊ।
ल सुरु गरिदिउँ।
यो सो रमाइलोको लागि मात्र हो,
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP 025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career, Nepal to Canada and beyond. Alright, so welcome back guys.
Welcome back, welcome back. हाम्रो आउटडोर सिरिजमा फेरि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी वनमा आइपुगेको छौँ वन मान्छेसँग होइन, वन मान्छे यहीँ हुनुहुन्छ र आजको हाम्रो स्पेसल गेस्ट थाहा पाइसक्नुभयो होला को छ भनेर। पोखरा आइपुगेपछि कसलाई सम्झिने भनेर सम्राट ब्रो हुनुहुन्छ यहाँ। Samrat bro, welcome to this.
Samrat bro, welcome.
Thank you so much Chillpill team सबैजनालाई thank you so much भन्न चाहन्छु। पोखरा आउनुभयो र सम्झिनु भयो मलाई, I feel special.
Thank you so much even after coming after the controversy.
त्यही कुरा गर्नेवाला थियो दाइ म है, किन भन्दाखेरि यो
रिस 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 मारेर भए पनि आयो तिमी, धन्यवाद
मैले तिमीलाई सम्झिरहेको थिएँ किन तिमी अब पोखराको मान्छे होइन, ल आएर सम्राटलाई पनि गयो होला मेसेजहरू मान्छेले भन्यो होलान्।
है। कति मेसेज गर्यो होला सम्राट ब्रो तपाईँ यस्तो त्यो मान्छेहरूसँग नबोल्नु भनेर।
अनि मेनली चाहिँ फेरि पोखराको नभए नि एउटा चेली हुनुहुन्थ्यो, अनि झन् हाम्रै पोखराको चेली हाम्रो सुरेश बहिनी अनि एमआरबी भाइ हामीले अब भेटेको भाइ बहिनीहरू पहिलेबाट। अनि जस दाइले पछि चाहिँ कुरा निकाल्नु भयो अनि तपाईँलाई फिल भयो नि त पछि हेर्दा।
मलाई त्यो फिल भयो नि ब्रो। मलाई कस्तो भन्दाखेरि मलाई त्यो अब जेन्युन जोक थियो त्यो हिसाबमा, कसैले प्रति भन्दा पनि नर्मल एउटा थियो, तर अब त्यो भइसकेपछि अँ यार यो चाहिँ भन्नुपर्छ जस्तो लागेको थियो, त्यही भएर टक्क अब
कस्तो भयो भन्दाखेरि सिनेरियो भयो, अब त्यहाँ कमेडियन बोलाएपछि कमेडी गर्छन् भन्ने भयो, जे पायो त्यो कमेडी गर्दा गर्दा जे पायो त्यो बोलियो होइन।
हजुर हजुर।
त्यो प्लेसमेन्ट पनि कस्तो भन्दाखेरि लाइक डेट गर्ने कि त्यो अब त्यो हुन्छ होल नै ट्र्यापै जस्तो भयो क्या, अब ट्र्यापै जस्तो भयो क्या।
अब सिनेरियो ट्र्याप थियो क्या पुरै क्या, अब ट्र्यापमा फसियो क्या अब।
अनि फुर्के अब धेरै फुर्के, तर त्यस्तो लाइक I don't mean त्यस्तो त्यो हिसाबमा
तर एज एन अडियन्स मलाई हेर्दा चाहिँ के भयो भन्दा लास्टमा त प्रडक्सनको हातमा हुन्थ्यो त्यो फाल्ने कि नफाल्ने भन्ने कुरा एउटा चाहिँ त्यो पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ आजभोलि।
हो त्यो कुरा हो।
यस्तो भयो होला क्या, प्रोडक्सनलाई पनि कन्ट्रोभर्सी पनि हुन्छ भने पहिले नै सोचिहाल्यो।
हामीले भनेको थियो नि कति
मैले सुरुमै त्यो सोधेको थिएँ क्या, त्यहाँ जाँदाखेरि नै केटाहरूलाई सोधेको थिएँ क्या, केटा हो तिमीहरूले यो गेम त खेलेर छौ, उनीहरूसँग लिएको छौ त, कन्सेन्ट लिएको छौ त, जसको फोटो हालिरहेको छ भन्दाखेरि ए प्रब्लम हुँदैन होला भन्ने भने केटाहरूले।
हजुर हजुर।
अनि कन्सेन्ट
कन्सर्न ल्याएछ भन्यो नि, बम्नु भन्दा नि कन्सर्न ल्याएछ भन्नुभयो। अनि त्यो सेटिङ नै त्यस्तो भयो। अब त्यसमा अलिकति फुर्केर गर्दा प्लस एन्डमा हेर्दाखेरि ल यो चाहिँ नहालौँ भनेको नि कति चिजहरू त्यो जोक गर्दाखेरि हामीले पनि भन्यो भने यो चाहिँ नराखिकन झ्याउ हुन्छ यो चाहिँ होइन, like just for the joke हो। सो कतिजना मान्छेलाई फेरि अप्ठ्यारो हुनसक्छ भन्ने कुरा नि गरे हो क्या।
केटाहरूको फिल्ट्रेसन टिम चाहिँ भयो नि जस्तो क्या एउटा मेन चाहिँ क्या,
हो, जस्तै म नि भ्लग्सहरू बनाउँछु होइन, मेरो केटाहरूसँग हुन्छ कति धेरै भ्लग्सहरू, हामी पनि दुधले धुलाइएको मान्छे त होइन हामी पनि होइन, तर अडियन्सलाई के दिने हामीले मेसेज इन्फ्लुएन्स त्यो हो नि त, लास्टमा मैले काटेर के फाल्ने के दिने हो मेसेज भन्ने कुरा हो।
10 थरी बोलिहाल्छ भने होइन।
हो याद गर्नुपर्छ हो यार त्यो चाहिँ।
त्यो चाहिँ अलिकति अब सबैले सिक्यौँ भने यो कुराहरू सबैले सिक्यौँ नि त त्यो कुरा।
ए अँ फेरि यो अर्को पनि थियो, फेरि मान्छेहरूले त्यसपछि हामीले भिडियो हाल्यौँ नि त नि, अनि भिडियो हालेपछि मान्छेहरूले हेर त यिनीहरूले कस्तो केही पनि नभए जस्तो रियाक्ट गरेको भने क्या।
हजुर।
तर गाइस त्यो भनेको पहिले पहिले खिचिसकेको भिडियो थियो क्या, अनि त्यो अपलोड मात्र गरेको हामी पहिले नै खिच्छौँ नि त सुट, अनि त्यो आउँदैन क्या। अब अहिले बल्ल हामी त्यो कन्ट्रोभर्सी सेलाएपछि बल्ल हामी कुरा गर्दैछौँ, ढिलो हुन्छ क्या सबै कुरा।
तर मलाई फिल भइसक्यो दाइलाई त्यो उस भयो भनेर, अघि हामीले अफ the
मलाई
दाइलाई भयो नि।
क्यामेरा कुरा भइसक्यो नि त। अनि अघि अब कस्तो हो त नि दाइ, यो नयाँ टाइपको रहेछ यो पोडकास्ट, अनि
अनि ब्रो यो त है आउटडोर त
हामी त अब
हल्का एक्ट पनि गर्नु पऱ्यो।
मलाई पोडकास्टमा लामखुट्टेले कहिले टोकेको छैन नि ब्रो।
सबै कुरा क्या हामीले एकदम रुमभित्र एसीमा बसेर गर्नु भने पोडकास्ट है।
हजुर हजुर। कस्तो लागेको छ नि दाइ तपाईँहरूलाई यो ठाउँ चाहिँ? एनिवेज
दामी लाग्यो यार तिमीले यो ठाउँ लिएर आयो यार, रात खतरा ठाउँ यार।
मलाई सबसे दामी कुरा गर्दा गर्दै सनसेट भयो त्यहाँ होइन, लाइक कस्तो what a timing man, what a timing
धन्न हामीले खिच्न पायौँ होइन,
है
होइन।
खिच्न पायौँ।
अनि प्लस यो स्पट त मैले भनिहालेँ नि ब्रो, हामीले हाम्रो escape by feel good होइन।
feel good. हजुर,
यो ठाउँ चाहिँ कस्तो भन्दा हामीलाई यसो लोकेसन सोकेसन दिएर होइन, यो ठाउँ यस्तो दामी छ, सो प्रपर स्केप रहेछ।
प्रपर स्केपै रहेछ है।
तर फेरि
जस्तै अस्ति हामी कुरा भएको थियो नि दाइ लोकेसन आउटडोर गरौँ भनेर, मलाई फर्स्ट थिङै यही आयो कि अझै हामी नाइटमा गर्ने जङ्गल भाइब्स भन्ने कुरा भएको थियो, तर लाइट्सले अलिक पुग्दैन भन्ने हिसाबले।
ए ओके हो नि हो नि हो
लाइट पनि पुगेन।
अनि एउटा कुरा चाहिँ फेरि जस्तै एस्केप बाई फिल गुड भर्खर 1-1.5 महिना भयो, मेरो एकदम मिल्ने साथीको, अनि यो लोकेसन पनि राम्रो, साथीको नि अभियसली नयाँ बिजनेस प्रमोसन पनि चाहिएको छ, अनि एउटा भइहाल्छ नि होइन,
अझै दामी हो हो नि ब्रो।
दामी हो नि
म त लाइक यहाँ अब सुटिङ गर्न आएको थिएँ, ब्रोले के के सोधिरहेको थियो, मलाई केही नसोध ब्रो यार, म एकछिन फिल लिन चाहन्छु टाइप भयो क्या मलाई।
त्यो भएर पनि त्यही त भाइराख्नु भएको दाइ त।
एकछिन त्यहाँ अब यहाँ लेक हेरिरहेको छ त्यहाँ होइन, फेरि के सोधिहाल्ने केटाहरूले क्या अब चाहिँ कामको। अन्त त्यो ए मलाई नसोध ब्रो, एकछिन म इन्जोय गर्न चाहन्छु, दामी थियो यार यो
है। यो पछाडिको भ्यू हेर्नु गाइज है, आधी टक्क सिटी छ, त्यसपछि टक्क आधी लेक छ होइन, कसम दामी भ्यू क्या।
हजुर
अब
होइन।
बाई the way हामी अहिले छौँ मेथलाङमा दाइ।
ए हो
मेथलाङ थिएन
तपाईँ आउनुभएको थियो, तपाईँहरू पहिला
म आएको थिएन यार ब्रो,
यार, फर्स्ट टाइम यार,
सुन्नुभएको थियो पहिला?
नाम चाहिँ सुनेको हो
ए हजुर हजुर।
मैले त नाम पनि सुनेको थिइनँ यार।
मेथलाङ चाहिँ यो जस्तै होटल बन्नुभन्दा अगाडि नै पहिला एकदम यो हाइकिङ चाहिँ गरिरहेको थियो पहिला, नेपाली लगायत टुरिस्टहरू पनि
पहिलेदेखि त्यो।
हाइकिङ ट्रेल
एकदम गरिराख्नुहुन्छ, एकदम राम्रो ट्रेल।
पोखरावासीहरूको अब मर्निङ वाक गर्ने
एकदमै हजुर,
ए ओके।
तिमीले भनेको थियौ नि अघि।
एकदम मेजोरिटी त होइन, उता खुइले डाँडा भन्ने छ त्यहाँ जानुहुन्छ, तर लेक साइडबाट नजिक पर्ने हिसाबले चाहिँ हाइकर्सहरू मजाले आउनुहुन्छ गोराहरू पनि।
अनि यहाँ हेर भ्यू पनि हेर्दा एकचोटि किलर हेर न
भ्यू हेर्नुहोस् न,
भ्यू स्यु हेर्ने यहाँ आगो सागो बाल्ने पनि ठाउँ छ होइन, पिकनिक स्पट टक्क लाएर।
हजुर पिकनिकको स्पट क्या यो हेर न यो त।
जस्तो तपाईँहरू आउनुभयो वाउ भयो नि त होइन, मलाई त्यही खुसी लाग्यो, मलाई चाहिँ दाइहरूलाई मनपर्छ कि मन पर्दैन भन्ने भइरहेको थियो।
सही, thank you brother.
अब यस्तो दामी स्पट कसरी मन नपराउने यार भन त।
होइन होइन म त
अब्बुई
ताल
तिमी अब घुमिरहन्छौ, तिमीले एउटा ठाउँ छ भन्ने बित्तिकै हो र भन्ने भयो नि त हामीलाई त ब्रो होइन त्यसो।
हामीलाई त त्यसमाथि हामी खतरा खतरा ठाउँमा खिचिरहेको थियौँ नि त हिजो अस्तिको योभन्दा अगाडि पछाडि हामीले केभभित्र गएर खिच्यौँ होइन, पुरै टोली बोकेर गएर केभभित्र खिच्यौँ।
हजुर हजुर। ए तपाईँकोहरूको यो के हो त नयाँ कन्सेप्ट? पहिला त पुरा स्टुडियो नयाँ थियो तपाईँहरूको होइन, अनि आउटडोर कसरी?
हो
केही होइन ब्रदर यार, अब यस्तो केही अब पोडकास्ट त धेरैले गरेर राख्ने नि त नि, अब के नयाँ पनि त गर्नु ट्राई गर्नु पऱ्यो भनेर एउटा आइडिया आयो। दाइ र मैले सुन्यौँ, कुरा सुरा गऱ्यौँ, गरिदिउँ भने गरिदिउँ भने गरिदिउँ भने त हिँडिदिइहाल्यो हामी फेरि।
हामीलाई ट्राभलिङ मनपर्छ। अनि त्यसपछि अब नेपाल अति ब्युटिफुल पनि छ ब्रो।
हजुर हजुर।
अनि अब नेपाललाई देखाउने तरिकाहरू पनि अब सबैले आफ्नो तरिकाबाट गर्छन्। हामीलाई चाहिँ अब पडकास्ट गर्दा गर्दै ओके ठाउँको बारेमा ठाउँको पनि भयो भने त्यो बज क्रिएट गर्न सक्यो भने
त्यो ब्रो आएर पनि हो क्या, त्यो हाम्रो एर्थ वान्डरलाई पनि
एच वन्डर आएर
ए हजुर हजुर
अब आएर हामीलाई पुरै हेमन्त ब्रोले पुरै भने
हेमन्त ब्रो
हजुर हजुर।
होइन, त्यसपछि पनि हामीलाई एकदम हामी पनि सक्छौँ गर्नलाई भनेर भयो क्या।
यो सकिन्छ नि यो गर्नलाई, यसलाई प्रमोट गर्न सकिन्छ नि आफ्नो प्रोग्राम आफ्नो यो भ्युवर्सहरूको थ्रु। अनि भ्युवर्सलाई मात्रै हेर्न होइन नि त, यो त नन भ्युवर्सको लागि पनि हो। अनि त्यो हिसाबमा
जस्तै
भ्यू पनि भयो,
चाहिँ
पोखराको मेथलाङ भनेर तपाईँले चाहिँ सुन्नुभएको थिएन भन्नुभयो होइन, अब यो भिडियो मार्फत धेरैलाई थाहा हुने भयो होइन,
फर्स्ट टाइम हो।
हो हो ब्रो हो
यो ठाउँको प्रमोसन पनि भयो। र अस्ति फर्स्ट टाइम, यो त मेरो सेकेन्ड टाइम भयो चिलबिलमा स्टुडियोमा जाँदा पनि तपाईँहरू त एकदम त्यो फ्रेन्डली नेचर छ तपाईँहरूको, मजा भएको थियो। हाम्रो लालजी पनि हुनुहुन्थ्यो र आज पनि त्यस्तो त्यो सोमा जस्तो लागेको छैन मलाई, जस्ट
हो सो नै हो नि आज हामीले एक्टिङ गर्न लाग्यो
आज त एक्टिङ पनि गर्न लगायो हामीले यहीँबाट आज
दौड भनेर
अर्कोचोटि सुटमा त हामी के के गर्नु
सम्राटलाई टेन्सन भइदिरहेको सम्राटलाई बेला के अरे
एउटा एउटा थपिहाल्नुपर्छ उहाँको त।
भने कसरी गर्ने भनेर फेरि अन the spot के फेरि है।
कसरी गर्ने, ज्याकेट लगाउँ नलाउँ है।
फेरि अन the spot फेरि क्यामेरा अन हुने बित्तिकै खतरा एक्टिङ गरिदिँदो रहेछ नि फेरि।
एक्टिङ भनेपछि याद आयो ब्रो, तिम्रो अस्ति भर्खर एउटा म्युजिक भिडियोको सुटहरू थियो होइन?
म्युजिक भिडियो
त्यो चाहिँ हाम्रो जितवीर भाइको मलाई अफर आयो, चङ्गा प्रडक्सनले गर्नुभएको रहेछ। अनि गीत सुने, राम्रो लाग्यो र मलाई त्योभन्दा पनि अझै पहिले टिकटकमा देखिरहेको, अनि हाम्रो ज्याक दाई हुनुहुन्छ नि, ज्याक दाई, उहाँहरूसँगै अनप्लग्ड हानेको देखिरहेको थिएँ।
ज्याक
ए ओके,
अनि ज्याक दाईलाई चिनेको पनि धेरै भइसक्यो। अनि मैले चङ्गासँग नि ओके लाइक चिनिराखेको फेसहरू र
ओके।
चङ्गा प्रोडक्सन राम्रो पनि छ।
राम्रो पनि हुनुहुन्छ। र जितवीरको चाहिँ मलाई गीतहरू एकदम युनिक लाग्छ कि उसको भोइस, ऊ
जितवीरको भोकल हेर न,
अबि
चाहिँ माथि जानुपर्छ जस्तो नि भयो।
धेरै माथि जानुपर्छ जितवीर यार। उसको भोकल अघि त्यहाँ गर्दाखेरि यसले मनमा नै लाग्यो क्या, यसले म स्वर त पाएको यार यसले भने जस्तो भयो क्या मलाई त क्या, भनी पनि मैले ठुलो
अघि हामीलाई सुनाउँदै थियो लाइभ। अबि
हजुर हजुर, दामी छ।
स्वरमै तैँले त पाएको यार भनेर क्या त्यो भयो क्या। अब त्यो कस्तो दामी क्या निक्ल्यो क्या।
तर कुरा के भयो भन्दाखेरि ठ्याक्क अब दसैँ सकिएपछि 3 केजी जति म गेन भइसकेको थिएँ। अनि मेरो रोल चाहिँ अब धेरैले देखिसक्नु भएको छ, अब त्यो इन्स्टा स्टोरिज लगायत पोस्टहरूमा पनि अब
ए
हो हो
आर्मीको एउटा क्यारेक्टर छ मेरो।
ए ओके,
अनि मैले चाहिँ एक महिनापछि गरौँ न त म हल्का घट्छु भनेको थिएँ, तर के भयो भन्दाखेरि अहिले
मानेन।
टाइमिङको भएन।
यो एभेन्जर्सको नि मिडिया चङ्गा लिइराख्नु भएको छ, लगायत धेरै पाइलअप रहेछ, त्यही भएर चाहिँ गऱ्यौँ, रमाइलो भयो।
ए ओके हो हो ए
याङजाकोट भन्ने भिलेजमा गएको थियौँ र ज्याक दाईसँग अभियसली मलाई त्यो म्युजिक भिडियो कहाँ भनेर लोकेसन गाउँ भन्ने बित्तिकै ओके, पैसा थोरै भए नि हुन्छ, तर ओके मलाई चाहिँ एक्सप्लोर गर्न र यसरी जस्तै हाम्रो बिहान the camera टिमहरू हुन्छ होइन, नयाँ मान्छे भेटघाट र टेक्निकल कुराहरू सिकिन्छ नि, अनि मेन त एक्सप्लोर गर्ने हो।
याङ्जाकोटमा गएको होइन, सही कुरा हो ब्रो। सिकिन्छ नि ब्रो। प्लस तिमी आफै पनि अब भ्लगिङ गर्ने भएपछि टेक्निकल पार्ट त थाहा पनि कति चिजहरू नयाँ नयाँ हुन्छ नि त ब्रो, एक्सप्लोर गरिरहनु पऱ्यो।
हजुर हजुर, धेरै कुरा सिकियो र त्यो अब एक महिनामा आउँछ होला।
आज क्ल्याप गर्ने बल्ल बुझेँ मैले किन रहेछ भनेर। हो भने क्ल्याप किन भने सिङ्क्रोनाइज गर्नलाई रहेछ। अब सबैलाई थाहा छ होला त्यो कुरा, मलाई थाहा थिएन, लाइक कति तिमीहरूलाई थाहा छैन होला। सुटिङ गर्नुभन्दा अगाडि एडिटर गाड नफाटोस् भनेर टक्क क्ल्याप गरेपछि अडियो भिडियो सिङ्क हान्ने रहेछ।
एडिटरको गार्ड नफाटोस् भनेर हो क्या।
मैले नि बल्ल सिकेको त तपाईँले मेन्सन गर्नुभएछ।
हो त्यही मैले त अहिले थाहा भयो क्या। हिजोसम्म यिनीहरू क्ल्याप गर क्ल्याप गर भन्थेँ, मैले पनि के होला नि त्यसलाई, अब त्यो यो होला र त्यो होला भन्ने थिएँ, कटवाला।
कट भनेर एक्सन टेक टू भनेको जस्तै हो क्या यो, टेक टू भनेको जस्तै हो क्या।
हजुर हजुर, उत्सव दाईसँग त अब अस्ति भर्खर पनि पोखरामा भेट भएको, हजुर धेरै पछि आउनुभयो कि?
तर केही नै भेट भयो।
म पोखरा यार धेरै पछि होला यार, अब धेरै पछि होइन तर 4-5 महिना पछि होला।
अब त वर्क जस्तो नि भएको छैन होला हजुरहरूलाई, काम जस्तो फिल भएको छैन होला है?
फागुन पछि आएको, फागुनमा आएको थियो लास्ट। छैन नि अब कम रमाइलो भएको छ, तर काम जस्तो फिल पनि भइरहेको छ अलिअलि यार, किनभने केटाहरूलाई काम गरौँ न छिटो गरौँ न सुट गर्नुपर्छ भनेर तनाव पनि रमाइलो धेरै गर्नु पाउँदैन।
हो, अघि अफ the camera नि हामी आत्तिएको थियो नि त, यो सनलाइट चाहिँ मिस नगरौँ भनेर अलिकति चाहिँ ढिलो भयो तर।
एक्ज्याक्टली, सनलाइट मिस हुन्छ।
बन्दीपुर चाहिँ मलाई काम जस्तो फिल भयो यार, बन्दीपुर चाहिँ काम जस्तो फिल भयो।
हजुर, ए तपाईँको आफ्नो ठाउँ भयो, तपाईँलाई
तपाईँ चिल गरिरहेको ठाउँमा त नि,
आफ्नो क्या हेभी फिल भइदिरहेको होइन मलाई त्यो गुफाको
रेस्पोन्सिबिलिटी भयो होला
तपाईँको चिल गर्ने ठाउँमा अन्त।
दिन त मलाई हिजो क्या फिल भइरहेको थियो हेभी यार म्यान।
है। अब सिद्ध गुफा जानुभयो?
तर हेर त अब सबैलाई लानुपर्छ कि यता हुन त दुईजना लड्यो होइन, एउटा चाहिँ बज्राचार्य लड्यो,
हजुर,
दुईजना लडे।
अर्को श्रेष्ठ लड्यो।
हिँड्न गाह्रो भएको भयो नि त अनि।
हाम्रो लड्नेहरूमा चाहिँ अनमोल बज्राचार्य र अनि मनिष श्रेष्ठ हुनुहुन्छ हाम्रो।
ए
बुझ्यौ नि।
त्यो ठाउँलाई नि प्रमोसन चाहिएको थियो दाइ,
के त्यो गुफालाई क्या
अँ गुफा हेर ब्रो,
गुफालाई।
मेन के क्या दामी छ गुफा यार, कोही मान्छे त खासै हुँदैन क्या।
हो,
त्यो दिनभरि त्यो गाइड छ नि, दिनभरि बसेर चाहिँ कोही पनि आएन भनेर तल झरिँदो रहेछ होइन।
हजुर हजुर हजुर।
भने what a sad story भन न, गाइड दिनु होइन भने
हामी पुग्यौँ ठ्याक्कै क्या, दिनभरि मान्छे कुरेर बसेको क्या, माथि गएर क्या
ए हो र?
ओ आएन भने ऊ टाइमभन्दा अगाडि फर्किदियो क्या।
टुप्पोमा क्या
अब
ए बिचरा।
फर्क्यो होइन। हामी पुग्यौँ होइन, अनि फेरि अनि म भर्खर गएर आएको दाइ म जाँदिनँ भने हामीले फकाइ फुलाइ गरेर हिँड्नु तपाईँ नभइकन त हुँदै हुँदैन भनेर फकाइ फुलाइ गरेर लिएर गयौँ होइन।
हजुर हजुर
अनि माथि गएर दामी कुरा गरेर सबजना हामी 5 मिनटभन्दा बोल्न सक्दैनौँ भन्थे, बसेपछि त गफ हान्नु थालिहाल्यो नि सबले।
हजुर। सिद्ध गुफा नि मैले एक दिन चाहिँ मेरो भ्लगमा पार्छु भन्ने मेरो पहिल्यैबाट प्लान थियो, तर अलिकति डाहा लागेको चिलपिलले पहिल्यै भेटाएर।
गर यार ब्रो, गर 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 सिद्ध गुफा प्लिज। ए होइन तिमी यसो होइन सँगै क्या, सँगै क्या त्यो
होइन तर तिमीलाई मेन चाहिँ लाइट यार, तिमीलाई लाइट चाहिँ वाइड लानुपर्छ यार।
हजुर हजुर।
तर
ए
मोमेन्टम हुन्छ क्या, जस्तो हामीले पोस्ट गऱ्यो अनि तिमीले पनि त्यो भ्लग बनाएपछि एउटा मोमेन्टम ग्यादर गर्छ क्या त्यसले।
ए हजुर हजुर
सो त्यो हिसाबमा चाहिँ हामी सबैजना मिलेर ढकाल्ने हो क्या त्यसलाई अगाडि।
हाल न चिलपिल आएर हिरो बनाएको थियो, यहाँ आएर हामी म पनि जान्छु नि भनेर टक्क गरेर अलिक बत्ती सत्ती गरेर
अनि तिमी यता बन्दीपुर आउने म हुँदाखेरि छ छ।
किन भन्दा पोटेन्सियल दामी छ के त्यो ठाउँ, डिफ्रेन्ट टाइपको केभ छ कि त्यो, म पनि पहिले गएको थिएँ त।
दामी दामी छ यार त्यो के।
स्ट्रक्चर्सहरू छ, अनि गएर भित्र गएर इमेजिनेसन त हो नि, तिमीलाई भित्र इमेजिन गर्न जे नि अलाउड छ नि। सो भित्र इमेजिन गरेर आइ यहाँभित्र त एउटा सिभिलाइजेसन चाहिँ बस्थ्यो होला यार पहिला भनेर भनिदिँदै पनि भयो होइन, इमेजिन गर्नु पनि पाइयो। अब 33 कोटी देवताहरूको मिटिङ बस्ने ठाउँ भन्यो भने त्यो दामी लाग्थ्यो मलाई हिजो, त्यो
33 कोटी देवताको हिजो केटाहरूले हेर्दा हेर्दै हनुमानले पहाड बोकेको पनि देखाइदिए। अब बस्दा बस्दै
है
ए त्यो इमेजिनरी त्यो
यो इमेजिन गर्यो, यो खुट्टा हो, यो टाउको, यो हात हो भन्दा हनुमानको बनाइदियो भने त ठ्याक्कै देखिने कि जे सोच्यो त्यही हुने क्या अब।
देखिदिने क्या।
अनि फेरि बन्दीपुर त धेरैजना ट्राभल गर्न जानुहुन्छ बस्नलाई होइन, त्यहाँसम्म पुगेपछि सिद्ध गुफाको बारेमा पनि थाहा हुन जरुरी छ जस्तो लाग्छ
हो हो।
एक्ज्याक्टली, एउटा
धेरैलाई।
सो पोखरा
लोकेसनको पोइन्टहरू थाहा हुनु पऱ्यो नि त कहाँ कहाँबाट।
हजुर, अघि jokes apart thank you so much, तपाईँहरूले कभर गरिदिनु भयो, धेरैलाई थाहा होला, मेरो साइडबाट गरौँला।
Pokhara हो हो हो, प्लिज प्लिज।
हामीले त त्यहाँको त्यो के पत्ता लगाउने दाइको लागि पनि कभर गरिदियौँ, पत्ता लगाउने मान्छेलाई
ए हो,
अँ
पनि।
पत्ता लगाउने
अँ
पत्ता लगाउने मान्छेले ल्याएको नि त, हामी जसले के खोजेको सुरुमा पत्ता लगाएको नि त।
उहाँ हुनुहुन्छ अझै?
अँ हुनुहुन्छ हुनुहुन्छ।
चन्द्रबहादुर थापा मगर।
ल, मेरो बाबाको नाम नि चन्द्रबहादुर थापा मगर
अँ
ल
हो।
ए र
तेरो कोच गरे
यस्तो क्या, मेरो ससुराको नाम र अनि मेरो सासूको नाम दुइटै मान्छे त्यहीँ क्या हो भने।
ए हो, अँ ठ्याक्कै
एउटा सानो थापा मगर होइन। अनि
अर्को राजु थापा मगर क्या अब।
फेरि अहिले चन्द्रबहादुर ठ्याक्कै फेरि बहादुर थापा मगर ठ्याक्कै मिलिगयो।
हिजो रमाइलो भएको थियो।
ए जस मगरले पत्ता लगाएर रहेछन्।
अँ मगरले टक्क हिँडेर पत्ता लगाएको रहेछ नि बुढाले,
हिजो पनि त्यही कुरा गरेको, बाहुन बाबा बाहिर त्यहीँ बाहिर चाहिँ अगाडि मूर्ति राखेर पूजाहरू फर्किन्थ्यो होइन।
मन्दिर थापेर पुजारी भएर बसिहाल्थे होइन,
सोझो मगर।
सोझो भएर मगर त सोझो चाहिँ के छ यहाँ भनेर हिँड्दा भित्र गएको होइन,
भित्र छिरेर सबै खोज्यो क्या।
हजुर हजुर
कोही भेटिहाल्छ कि भन्ने टाइपको क्या। अब फेरि हेर न, अब फर्स्ट टाइम केपभित्र जाँदाखेरि रोप सोप बिना रोप पनि एक्सप्लोर गर्न सक्ने आँट क्या भन न, त्यो जिगर लिएर जान सक्ने भनेको त खतरा हो नि।
हजुर हजुर, कति अगाडि पत्ता लगाएर रहेछ त्यो चाहिँ?
हामी यत्तिकै सक्छौँ त, जस्तै 2000 कति भने जस्तो लाग्यो है,
हेर अब म भन्छु तिमीलाई बाहुन भनेको कस्तो भनेर म भन्छु त त्यस्तो रेसिस्ट कुरा गरेर होइन मैले। अब यही मेचमा बस्नु मलाई डर लाग्यो क्या, अब छेत्री नै बस्छ नि त त्यहाँ।
फेरि अर्को कन्ट्रोभर्सी।
लड्छ भनेर बाहुन फेरि म त यता बस्छु यता बस्छु भनेर बिचको सिट दिएको बाहुनलाई भएन।
बाहुन होस् जे होस्, म कस्तो मान्छे भन्दाखेरि यदि म कतै लडिरहेको छु भने देख्नु पऱ्यो म कता लडिरहेको छु।
जस योभन्दा अगाडिको एपिसोडमा आइसक्यो होला अब सिद्ध गुफाको होइन,
अँ दामी भएछ यार।
अँ हो
धेरैले थाहा पाइसक्नु भयो होला। अब पोखराको कुरा गरौँ।
अब पोखरामा चाहिँ एक्सप्लोर गर्ने ठाउँ के छ नयाँ क्या?
त्यही हो, पोखराको लागि मान्छेहरूले लाइक अब महेन्द्र गुफा होइन त्योहरू, यो स्पट चाहिँ किन आजसम्म कसैले नि कसैलाई पनि भनेको छैन के हो?
यो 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 स्पट भयो पहिलो, त्यो स्पट भयो।
हजुर हजुर, जस्तै धेरै जसो हाम्रो साथी पनि अब पोखरा बाहिरबाट जो आउनुहुन्छ नि, हामीले चाहिँ अब यस्तै ठाउँहरू हामीलाई सबै थाहा छ कि जस्तो लाग्ने कि पहिल्यैबाट, तर अहिलेसम्म हाइलाइट त्यो पाएको छैन नि त होइन।
हो हो, तर नभएको हो।
अब यसरी नै अब मिडियाबाट देखाउन पाइएको छ। आज बल्ल थाहा भयो, तपाईँलाई पनि थाहा थिएन होला। यस्तो ब्युटिफुल डाँडाहरू त होइन, जस्तै यो पारी स्टुपा, उता पोम्दीकोट, त्योभन्दा माथि उता निर्मल पोखरी, यो
अँ फर्स्ट टाइम थाहा भयो। यस्तो दामी भ्यू हेर त अब।
त्यही भने यार मेन म त
डाँडाहरू छ नि त होइन, अति बवाल छ कि। अनि तपाईँ यो ताल, अब तालबारे त जानुहुन्छ होइन, त्योभन्दा पारी गयो भने नि त्यहाँ एउटा सानो झर्ना छ कि, हाम्रो त्यो समर एस्केप हो कि त्यो।
अँ ल त्यो थाहा नै छैन। ए हो है, अनि झर्ना खसेको ठाउँमा त जम्छ पनि कि के?
अनि जम्छ पनि।
ए उता उता पारिपट्टि।
वा
ए ओके।
हजुर, धेरै गहिरो पनि छैन, तर एकदम समरमा चिल गर्नलाई
अँ
सर्प आउँछ आउँदैन?
सर्प हामीले चाहिँ भेटिएको छैन अहिलेसम्म, तर जङ्गल भनेपछि अभियसली आउला।
मैले त्यो उता फिसलतिर किङ कोब्रा नि भेटाएर पोखरातिर भन्थ्यो यार, के हो है?
हजुर हजुर, होला सायद। अब हामी सानोमा हुँदा भन्थ्यो रानीवनमा चाहिँ एकदम यो पाइथनहरू हुन्छ।
ए ओके।
पाइथन चाहिँ छ, पाइथन त छ यहाँ, पाइथन कन्स्ट्रक्टर त भइहाल्छ नि।
किङ कोब्रा चाहिँ थाहा भएन, पाइथन चाहिँ छ भन्थ्यो।
अँ जङ्गलमा चाहिँ एम्बुस हन्टरहरू हुन्छ।
अनि
सो एम्बुस हान्नलाई चाहिँ तिम्रो भाग्ने ठाउँ नहुँदाको लागि चाहिँ पोइजन नचाहिने क्या, त्यसरी इभल्भ भयो क्या। अब जस्तो रुखबाट खसेर अथवा झ्यापा समातेर बेरेर खान मिल्ने ठाउँमा चाहिँ पाइथनहरू भयो, तर तिम्रो अब एकदम प्रेहरू चाहिँ एकदम चाँडो चाँडो एक्सकेप गर्ने ठाउँमा चाहिँ भेनम नै चाहिने क्या, तुरुन्तै मरिहाल्नु भयो नि त।
आम्मा, कहाँबाट थाहा हुन्छ तपाईँलाई यस्तो कुरा यार?
गफ हानिदिएको मैले यतिकै।
ए यस्तो डिटेल दिदिने कि आम्बो।
अनि इभोल्युसन त्यसरी हुन्छ क्या। अब तिम्रो मलाई त्यस्तो लाग्छ क्या, अब त्यो होला फ्याक्ट चेक गरेर I don't know होइन, तर कस्तो भन्दाखेरि अब तिम्रो जस्तो चितुवा पनि त एम्बुस हन्टर हो नि त, so probably he will not run क्या
ए
हजुर
चितुवा होइन। अनि अब टाइगर पनि त्यस्तो दौडिँदैन, एम्बुस हन्टर हो क्या। तर
हजुर,
चितुवा त दौडिन्छ नि, त्यसको त त्यसो छ।
अब तिम्रो चितुवा चिता भन्ने जुन अब अफ्रिकन प्लेन्समा त जोन दौडिन्छ नि त, अनि त्यहाँ चाहिँ प्रे पनि दौडिने प्रेडेटर पनि दौडिने भयो।
हो।
सो त्यो हिसाबमा यहाँ पाइथनहरू हुने भनेको चाहिँ रुखसुख भयो यताउति भयो, अनि बेरिहाल्न पाइयो नि त
बेरिहाल्ने माया कसम।
जस्तै पोखराको यो नजिकको जङ्गल यता नि बाघहरू लगाइरहेको हुन्छ त बेलुका चाहिँ।
है।
हो,
जस्तै हामी सरङकोट स्कुटरमा अथवा ड्राइभ गरेर जाँदा नि बाघहरू भेटिरहेको हुन्छौँ
बाघ भेट्नु भनेको कि त अब त्यो एरियामा मृग उसको खानेकुरा छ कि डाइट छैन, मान्छे खान
खानेकुरा डाइट भएको ठाउँ त होला नि।
कि छैन, कि उसको डाइट सकेर
आएको हो, मान्छे खान आएको
जो
मान्छेले मृग सकाएर बाहिर
हो।
यो जङ्गलमा त छैन नि।
निस्क छ।
ओ यहाँबाट हाम फाल्ने क्या त, बाघले खानु भन्दा यहाँबाट हाम फाल्नु मर्छु कहीँ त पुगिन्छ नि भन्ने होइन।
तर बाघ आयो भने के गर्ने मलाई थाहा छ। अँ दिँदै हाल्ने, अँ माल्ने अँ। होइन त्यो पाइथन भयो भने त बेर्नलाई टाइम लाग्छ नि त यहाँ झाडीमा, बाघले त डाङडुङ गरेर चिथरेर मारिदिइहाल्छ नि यार। तर
रुख चढ्दा भयो नि त बाघ छ भने त ऊ यही चढ्नु भने भइहाल्यो नि।
र अघिको ब्याक टु क्वेसन, अघिको पोखराको ठाउँहरू भन्नुभयो, जस्तै धेरैजना आउँदा चाहिँ अब मेनली त अब यो लेक साइडै हो, एउटा टुरिस्ट एरिया होइन, लेक साइड आउनुहुन्छ। अब यङ्स्टर्सहरू चाहिँ अब क्लब जाने, बार जाने, रेस्टुरेन्टहरू चार्ने, त्यतिमै सकिन्छ।
है अँ गरियो, त्यो पनि गरियो है पोखरामा।
अहिले रिसेन्टली चाहिँ अब स्टुपा भइहाल्यो, पोम्दीकोट सबैजना जानुहुन्छ।
अँ
शिव स्ट्याचु दर्शन गर्न। अहिले सरङकोटमा पनि नयाँ गणेशको ठुलो स्ट्याचु छ,
ए ओके,
ए ओके।
एकदम राम्रो भइरहेको छ अहिले त्यहाँ ठुलो
भनेपछि पोखराले टक्क बाउ छोरा मिलेर प्रोटेक्ट हानेर अरे, त यतापट्टि म यतापट्टि टाइपको क्या।
ठ्याक्कै वारिपारि के फेरि।
अँ, तर फेरि शिवलाई चाहिँ हुन त उतातिर फर्काइदिएको रहेछ होइन।
हजुर हजुर,
अनि अब होला नि त
मलाई नि त्यो किन हो जस्तो लागेको थियो, तर I think ठ्याक्कै हिमाल ठ्याक्कै यस्तो
उतै फर्काउनु पर्छ अरे उता
के पूर्व पश्चिम केही हुन्छ होला नि त,
यस्तो परिजान्छ क्या।
हुन्छ।
हो
मेरो हामीले स्टुडियोमा नि त महादेव यतै फर्काइरहेको छौँ नि मैले।
त्यही होला।
हजुर हजुर।
हामीले त्यस्तै गरेछौँ।
अनि
अनि अर्को चाहिँ फेरि यो स्पेसली समरमा हो अझै मेनली यता हाम्रो पामे साइड जान मिल्छ कि, यति धेरै यो पानीमा डिप गर्नलाई ठाउँहरू छ दाइ होइन, यस्तो
ए ओके, समर साइडमा
ए ओके।
बवाल बवाल। अस्ति तपाईँलाई लैजान्छु भनेको त्यति टाइम मिलेन होइन।
त्यो टाइम भएन
कतिवटा त हिडन ठाउँ छ कि हामी साथीहरूको, हामीले अरूलाई नै भनेको छैन।
आफू बन्दीपुरमा पनि एक दुईवटा ठाउँ छ जो चाहिँ एकदम जाने मान्छेलाई मात्र भन्छ, त्यो लोकलहरूले अब त्यहाँ धेरैजना होइन भयो भने आउँछ।
हजुर हजुर,
गचाङ गुचुङ भयो भने कुनै
एकदम क्लोज फ्रेन्ड सर्कललाई।
अँ,
ठाउँको चाहिँ त्यो मेटिन्छ क्या, त्यो एक्जिस्टेन्सै मेटिन्छ क्या।
अनि अर्को कुरा चाहिँ धेरैलाई थाहा भयो भने अहिले टिकटकबाट थाहा हुन्छ, फोहोर गरिदिने के, बियर खाइदिने अनि त्यो सिसा फालिदिने।
अघि भर्खर हो, अघि भर्खर हामी त्यही कुरा, ए मैले गाडीमा म बुढीसँग कुरा गर्दै हेरेको थिएँ कि हामीले त्यो फोहोरी चाहिँ जसले पनि फोहोर खान्थ्यो नि यार, जहाँ पनि क्या। जस्तो अब मैले त्यो दमौलीको ब्रिज बनाएर थिएँ, ब्रिज बनाउँदा बनाउँदा गाडी पनि तल जाने अथवा जाने बाटो बनाइदियो हुन्थ्यो नि, हामीलाई पनि रमाइलो हुन्थ्यो भनेको। अनि बुढीले के त्यसो त खोला फोहोर भइहाल्यो नि भन्ने भयो कि। अब हामी गाडी चढे पनि हामी जति जे भयो भने हामीको अलिकति टाइम चाहिँ छ अझै क्या त्यो सिभिलाइज हुन।
हो
जस्तो पहिला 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 फ्रेन्चहरूले पनि त भोज गरेर टोइलेट भनेको हुँदैन थियो, भर्याङ मुनि हग्ने त मैले भनेँ नि, त्यो
चाउचाउ साउचाउ बोक्यो भने त्यहाँ खाएर फ्यालिदिइहाल्ने हो नि त। त्यही त हो नि।
हजुर हजुर
पर्फ्युम निकालेको भनेकै चाहिँ उनीहरूको लागि हो अरे क्या, त्यो नगनाओस् भनेर पर्फ्युम होइन
हजुर हजुर।
फ्रेन्चको लागि।
इभन यही जङ्गलमा नि त्यही त, अब मान्छेहरू यत्रो राम्रो ठाउँ देखेर आउँछ होइन, अब डेटिङ आइरहेको हुन्छ कति यो ठाउँमा, अनि फालिदिने के।
राम्रो। अँ अँ कन्डम।
अस्ति चाहिँ के इन्सिडेन्ट भएछ भन्दाखेरि एउटा पोका साइडमा रहेछ, अनि साथीले देखेछ क्या, कहाँ यहाँ फालेको भनेर उसले टिपेर अनि उता फालिदिइरहेको अरे कि, कहाँ यहाँ फालेको भन्दा उता।
ए जङ्गलमा पोका गरेर पोका फ्यालेर होइन,
त्यो चाहिँ अति नराम्रो छ।
अनि म त्यो बुझ्छु, like man is like म्यानको nature अनुसारमा होइन, जङ्गलमा जाने बित्तिकै किन किन त्यो एकदम रिप्रोडक्सन गरिहाल्नु जस्तो लाग्छ होइन।
is an animal. पोका फ्यालौँ जस्तो लागिहाल्छ।
अँ, त्यो हुन्छ नि, अब जङ्गल हो नि त, लाइक हुन्छ नि यहाँ एउटा घर बनाऊँ भन्ने टाइपको हुन्छ नि, अनि घर बनाउन त मान्छे चाहियो भने त्यत्तिकै मान्छे हर्ने भइहाल्यो जङ्गलमा।
हजुर हजुर,
I understand that क्या।
एक्जिस्टेन्स क्रिएट गरौँ यहाँ भनेर होइन।
अँ, एक्जिस्ट तिमी अब एकदम नेचरमा आइसकेपछि तिम्रो इन्स्टिङमा जाने बित्तिकै सबसे पहिला त ओहो मेरो जिन पुल त संरक्षण गर्नु पऱ्यो नि भन्ने टाइपको भयो।
वन मान्छेबाट त्यही इभोल्युसनबाट त हामी पोका
हामी आएको हो नि त।
त्यही त हो
आएको जस्तो भयो
अनि
नि,
होइन।
त्यो होल वार
वन मान्छेले पनि त्यही त गर्दैन, गर्दै जाने हो नि।
हो ऊ सबै नि ब्रो होइन।
यतातिर हु उतातिर ऊ ऊ गरेर
हो, तर मलाई फर्स्ट टाइम लाइक त्यो केटा र मेल र फिमेल त्यो लाइक कसले गर्यो होला है, कसरी थाहा भयो होला क्या?
यसमा यही गर्नुपर्छ भन्ने
त्यो चाहिँ हिस्ट्रीमै जानुपर्छ,
अँ भने यसरी नै क्या, यही नै होइन, यसरी नै
कुरो होइन। होइन होइन, यो यसकै लागि बनेको हो यो भन्ने कुरो
होइन। मान्छेले पछि पछि एक्सप्लोर भयो नि होइन, रिभर्स का यता त्यो त एक्सप्लोरेसनको कुरो भयो नभयो, तर मेन बेसिक कुरा चाहिँ क्या
होइन।
त्यो चाहिँ थाहा छैन है।
केटालाई केटी चाहिन्छ भन्ने कुरा कसरी भयो होला क्या सुरुमा क्या?
है। अँ अँ,
अब त्यो आफै आफै हुने होला क्या, आफै ह्युमन एट्र्याक्सनले हुने होला। अनि त्यसपछि के भएको होला चाहिँ के भयो, रगत कहाँ गइरहेछ यो भन्ने हुने होला। अनि
कहाँ रगत भन्ने थाहा हुन्छ त्यतिखेर मुझे।
कति धेरै अनएन्सर्ड कुराहरू होइन, जस्तै तपाईँलाई पनि थाहा छ र त्यो कुखुरा कि अन्डा भन्ने कुरा अहिलेसम्म
अँ, त्यही त यार।
त्यही त
अनि हाम्रो ओरिजिन पनि के हो, लाइक who made us भन्ने कुरा पनि त हो नि त। लाइक who made us भन्दा नि अब हाम्रो मेन ओरिजिन चाहिँ क्या
कुखुरा त डाइनोसरबाट आएको रहेछ नि त।
हो र?
डाइनोसरबाट एउटा केबाट इभल्भ हुँदा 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 कुखुरा भएको रहेछ यार। आमामा डाइनोसर स्पिसिसमा पर्दो रहेछ अरे। अस्ति पुरा हेरिरहेको थिएँ, अब टिकटकमा हेरेँ मैले पनि है, म चाहिँ अब कति सत्य हो पुरा देखाउँदै कुखुराको इभोल्युसन देखाउँदै क्या।
ए आमामा हो र?
अनि डाइनोसर यताबाट चेन्ज हुँदै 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 कुखुरा बनेको रहेछ क्या। माको छ
कुखुराको एभोल्युसन त हामीलाई पनि थाहा छ नि। अन्डा हुन्छ, त्यसपछि चल्ला हुन्छ, पछि कुखुरा हुन्छ, त्यसपछि तारे, पछि रोस्ट हुन्छ, खायो, गु हुन्छ मान्छे, त्यो मल भयो, त्यही मल कुखुराले खान्छ, फेरि त्यो कुरा कुखुराको त्यसपछि लाइफ साइकल इभोल्युसन हामीलाई थाहा छ नि कुखुराको।
हुन्छ, त्यसपछि मल भयो फेरि अन्डा पार्छ होइन।
Nothing new to it man.
हजुर हजुर,
चेन्ज चाहिँ चेन्ज।
तर होइन, त्यो होइन पोखराको भाइब चाहिँ क्या ब्रदर हुन्छ नि, कहीँ म होइन पोखरा आएर म कहीँ जान्न क्या, होटलतिरै बसिरहन्छु, बिहान यसो लेक साइडतिर कफी खान निक्ल्यो, पल्लोपल्ट चप्पल पड्काएर यताउति त्यत्तिकै रमाइलो लाग्ने भने यार म्यान।
है त्यही त अघि बाटोमा आउँदा नि जुन चाहिँ हामीलाई नर्मल लाग्छ क्या, आउँदा यसो ताल देखेँ ए ताल भनेर
अँ भने अँ
ए
सोच्दै नै सोचिँदैन।
हो
हाम्रो हाम्रो कुरा हो चाहिँ
तपाईँ चाहिँ हो ताल भनेर तपाईँले इभन रेडियोमा ओ केटा ताल हेर त भन्नुभयो नि त, अनि
अघि टकीमा सुनाउँदै हुनुहुन्थ्यो केटा हो पोखरा आयो भनेर।
अँ
तपाईँहरू एक्साइटेड देखेर आइ यस्तो स्पेसल भन्ने भयो कि।
त्यो हुन्छ क्या ब्रो। हामीलाई फेवाताल हामीले बच्चादेखि आएर मैले भनेँ नि तिमीलाई, लाइक म अब बन्दीपुरमा काम गर्छु, 50 चोटि आउँछु नि, ताल हेरेको छ, ताल गरेको छ, ताल गरेको यो एङ्गलबाट ताल हेर्दा मलाई तिमीहरूको लाइक कामसाम गोलीमार टाइपको आज सुटिङ नगरौँ न टाइप
काठमाडौँमा त्यस्तो केही छैन है,
होइन। काठमाडौँमा पनि छ, तर काठमाडौँमा चाहिँ सिटी अफ टेम्पल्स हो नि त काठमाडौँ।
मन्दिरहरू मात्र छन् क्या धेरै जसो काठमाडौँमा चाहिँ है। त्यो मन्दिरहरू मात्र छन् हेर्नलाई, यस्तो भ्यू हेर्ने ठाउँ क्या।
अब कङ्क्रिट जङ्गल भइसक्यो, अब इभन दुःख लाग्छ हामीलाई, अब सानैबाट यो ठुलो देखिरहने ताल धेरै घटिसकेको छ दाइ होइन। जस्तै अघि मैले समरको मात्रै कुरा गरेँ, अब यो विन्टरमा चाहिँ जब हामीहरू जान्छौँ यो धान खेतको त्यो हरियाली हेर्न यस्तो रमाइलो हुन्छ दाइ।
हो अँ अँ हो,
र फेरि यो काट्ने सिजनमा त्यो पँयालो हुँदा यस्तो बवाल छ। म सानोमा हुँदा ड्याडीसँग त्यो ट्याक्सीमा आइन्थ्यो क्या, कोरोला ट्याक्सी हुन्थ्यो नि पहिला,
हेर्नलाई पहिलाको टाइम मिटर नभएको।
अनि जाऊँ न, बाबा फेरि गाउँबाट आउनुभएको, अनि धानको त्यो बास्ना सुँघ्न मन लाग्यो।
याद छ मलाई।
यो त तपाईँको त यहाँबाट त अफरोड थियो नि पुरै त, यहीँ तलबाट अस्ति भर्खरबाट त नि यहाँ खरेबाट।
ए यो त मलाई लाइक हामी यो सेदीमा उता मुन्बो हाम्रो साथीहरूसँग हुँदाखेरि यो सबै खतम बाटो यार।
हजुर
पहिला सिङ्गल लेन पिच थियो, पछि ठुलो मार्ने भनेर बिगारेको, त्यसपछि कति
हजुर।
बिग्रा बिग्रै भयो।
वर्षमा।
अनि हामी त्यही धानखेत हेर्न जान्थ्यौँ, बास्ना मलाई त्यस मेमोरी छ क्या सानोको। अनि अहिले त अब हेर्नु न घरहरू धेरै बनिसक्यो, अलिकति पोल्युसन बढ्दैछ। र तपाईँहरूको सोमै अब यो कुरा पनि राख्न चाहेँ, मैले आफ्नो भ्लगमा पनि भनिरहेको हुन्छु, अलिकति हाम्रो मेयरबाट पनि कुरा राम्रो भइरहेको छैन कदमहरू, जस्तै save lake side, no lake no more lake side भनिराखेको हुन्छ,
ए ओके।
अफकोर्स ब्रो,
अनि यति धेरै होटल छ, सबैको लाइक राम्रो इन्कम भइराखेको छ होइन।
व्यापार पनि जान्छ जान्छ, सबै कुरा गयो नि लेक साइड भएन भने
हजुर
अघि यतापट्टिबाट एङ्गल हेरेँ मैले होइन, उतापट्टि चाहिँ अब तिम्रो महेन्द्र पुल सहेन्द्र पुल यताउतिको साइड देखिन्छ होइन,
त।
हजुर
घरहरू देखिन्छ, पोखरै हो क्या। तर मलाई त्यो मजा आएको चाहिँ लेकै देखेर हो नि त
हो
पोखरामा आएर हेर्ने नै त्यही हो क्या, सुरुमा आएपछि लेकमा जानु त्यो देख्ने बित्तिकै कम खुसी लाग्छ त यार,
है। अँ भने
हजुर।
परैबाट देख्ने बित्तिकै।
इभन तल हुँदाखेरि लेक जाउँ न भन्दा अहिले जाने पन पछि जाउँ न भन्ने हुन्छ, लेकलाई कतिचोटि जानु त्यो लेक भन्ने हुन्छ नि।
अँ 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 छुट्टै होइन।
तर माथि आएर हेर्दा हेर्नु साइको पारेर होइन त्यो नेचर हो
जस्तै इभन हामी यहाँ बसेको छ जङ्गल छ, तर यहाँ इमेजिन गरौँ न लेकै नभएको यो मजा नै छैन होइन।
मजा। अफकोर्स ब्रदर।
के घरहरू मात्र हेर्ने के मजा आउँछ त नि।
लेकले छुट्टै
सो यार लेक चाहिँ अघि मैले केटाहरूलाई अघि दिएको थिएँ नि, तिमीहरूलाई मैले प्रवचन दिएको थिएँ नि, भ्लगमा पनि दिएँ केटाहरूलाई मैले, लेक यताउति भने एरिया त्यो एरिया पनि लेकै हो भनेर सोधेको थिएँ निशेष भाइले।
के छ दाइ?
अनि मैले चाहिँ त्यो अब यसरी घट्दै घट्दै गएर ड्यामको पानी खोल्यो भने त यो त जम्मा कम हुन्छ नि त।
हजुर घट्दै गर्छ। हजुर।
अनि अब एउटा सिजन जम्मा कम भयो, अनि बेलामा मान्छेले ल ल यहाँ टहरा बनाइदिइहाल्यो भने टहरा बनाइदियो, एकजनाले गर्दा 50 जनाले बनायो, 200 जनाले बनायो, 2000ले टहरा बनायो, 10 अर्ब रुपियाँ त्यहीँ खर्च भइसक्यो।
अनि यो नेचुरली नि कसरी बन्यो भन्दाखेरि अब जस्तै हाम्रो यो मनसुनमा एकदम हेभी रेनफल, अनि माथिबाट पुरै माटो बगाएर ल्याएको हुन्छ, अनि त्यो डिपोजिट हुँदै हुँदै गयो।
अँ काठ साड है ए
जमिन जस्तो भयो त्यहाँ होइन।
अनि कति त अब साथीहरूको रेस्टुरेन्ट नै हेर्दा हेर्दै छेउमा त पुरै पानी भएको ठाउँमा ल्यान्ड नै भइसक्यो कति वर्षमा ओभर पिरियड अफ
ए
है,
टाइम। त्यो चाहिँ अब गभर्मेन्टले ध्यान दिनुपर्ने कुरा हो।
त्यो बेला बेला ड्याम क्लियर गर्छ नि मुनिको त्यो लेदो सेदोहरू होइन, त्योहरू गर्ने त होला नि।
हजुर।
त्यही हुनु त त्यही होला। अब तपाईँको बाटो आउने त्यो फिल्ट्रेसन केही राख्ने होला नि त, त्यही त होला नि त होइन।
माथिबाट एउटा त्यो जाली चाहिँ राखेको हुन्छ अरे त्यो, तर जति राख्नुपर्ने सरकारबाट हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन। अनि सबै बिजनेसले पहल गर्नुपर्ने घटाइ घटै छ, एउटा पहल चाहिँ गर्नुपर्ने हो सबैले।
ए भनेपछि लेक घटाइ घटै छ, घटाइ घटै छ। के है।
हाम्रो मेन स्रोतै यही छ पोखरेली लगायत, यसले त देशकै इकोनोमीलाई धेरै राम्रो गरिरहेको छ नि।
अनि पोखराको लागि त यही त हो नि। अब
अँ अनि यस्तो फेरि अब लेक देखाएर लेकको टिकट काटेर पैसा कमाएको नि होइन, त्यो लेकको आधारमा रेस्टुरेन्टहरूबाटै टिकट कमाएको पैसा कमाएको फेरि है।
हजुर हो, एक्ज्याक्टली
अब
लास्टमा त्यही हो,
हो, त्यही त।
त्यो भएन भने फेरि त्यो इकोनोमी चल्दैन। सो रेस्टुरेन्ट होटेलहरू पनि इकोनोमीको एकदम इन्ट्रेगल पार्ट भयो।
हजुर
अनि साला त्यही चिज देखाएर लेक दुहुने त हो, गाई हो, गाईलाई राम्ररी माता जसरी गर्नु पऱ्यो, केयर गर्नु पऱ्यो, राम्ररी खुवाउनु पऱ्यो, स्याहार सुसार गर्नु पऱ्यो, ताकि राम्ररी दुध दिनु लामो समय
हजुर हजुर हजुर।
सफा सुग्घर राख्नु पर्यो।
सफा सुग्घर राख्नु पऱ्यो।
रिसेन्टली भोइस उठाइराख्नु भएको छ, मलाई एक्ज्याक्टली नाम थाहा भएन, डिफान भुजेल अथवा के छ सायद उहाँको नाम। उहाँले चाहिँ जो जसले ढल मिसाइराख्नु भएको छ,
अहिले नै ढल दिइरहेको छ डाइरेक्ट।
ढल पनि मिसिरहन्छ है।
अनि पानी जो जसले तानिराख्नु भएको छ, होइन त्यस्तो चाहिँ टिकटकमा अलिकति देखाइराख्नु भएको छ र पाइपहरू काटिदिनु भएको रहेछ।
ए ए ओके ओके।
मैले 100% त्योमा फुल डिटेल त थाहा छैन, मैले देखेको कुरा।
खाने पानीले लाइन दिएको नि होइन, अनि खाने पानी लाइन दिँदा दिँदै नि फ्री वाटरको लागि मान्छेले यहाँबाट पम्प हान्ने, अनि त्यो अनि प्रशोधन भएन भने त मान्छेलाई राख
हजुर मेबी होला अथवा अझै धेरै चाहिएर होला,
त्यो पानी के गर्ने त, त्यो सफा सुग्घर नै
भएन, खुवाउने नि मान्छेलाई खुवाउने दुहुने, होटेलमा नुहाउने पानी,
सायद कपडा धुने त्यस्तो
हो
कपडा धुने,
सायद होला है सायद।
र लेकको पानी त्यस्तो त्यस्तो क्लियर।
हजुर हजुर।
के गर्दा
ए
तर धन्न अहिले धेरै
bro, that's how it is.
महाकसम।
एक्टिभिस्टहरू आउनुभएको छ र यो सोसियल अवेरनेसको कुराहरू बढिरहेको छ, त्यो चाहिँ खुसी लाग्छ।
अँ अँ अँ
मलाई कस्तो लाग्छ सम्राट, हामी तल लाइक यो अवेरनेसको कुरा हुन्छ नि, लाइक सबै मान्छेले मान्दैन क्या, लाइक हुन्छ ग्लोबल वार्मिङ, एला ग्लोबल वार्मिङ भन्ने कति हुन्छ क्या, तर लाइक धेरैजना हुन्छ होइन।
अँ धेरैजना हुन्छ नि दाइ।
अनि ए मलाई त झ्याउ लाग्छ यस्तो कुरा भन्ने नि हुन्छ होइन। तर कस्तो भन्दाखेरि लाइक अवेरनेसको कुरामा चाहिँ तिमी ध्यान नदिए पनि तिमी नगए पनि होइन, त्यसको त्यसलाई अवेर चाहिँ भइदियो क्या त्यो कुरामा क्या हुन्छ नि।
हजुर हो,
लाइक हुन्छ ग्लोबल वार्मिङ तात्यो भने चाहिँ आइस पग्ल्यो भने चाहिँ ऱ्याक चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मान्देऊ न, कहिले पग्लेला भन्ने नजाऊ,
अँ अँ
हजुर हजुर।
आइस पोलर क्याप्सको आइस पग्ल्यो भने ऱ्याक चाहिँ हुन्छ भन्ने मुजी।
अहिले सिजन हेर्नु न
दसैँ त्यसपछि मुजी उतातिर अप्रिलमा मनाउनु पर्छ यार, हुन त सैते दसैँ त्यतैतिर पर्छ
अनि सिजन सबै चेन्ज भइसक्यो नि, सबै कुरा चेन्ज भइसक्यो, यताउता के हो वेदरै चेन्ज भइसक्यो हेर त।
जस्तै आज हामी लक्की भयो भने पानी परेन, वेदर खुल्यो,
हो।
अँ अँ
3-4 दिन भयो। पहिला हामी सानो सानोमा हुर्किँदा कहाँ दसैँमा पानी परेको थाहा हुन्थ्यो त नि त, पिङ्क स्काई हुन्थ्यो होइन।
अनि ब्रो यार हिले दसैँ भन्थ्यो, हिले दसैँ भन्थ्यो, कहिले काहीँ पऱ्यो भने चाहिँ लौ न योपालि त हिले दसैँ हुने भयो, बर्बाद हुने भयो टाइपको थियो
त्यही त हो नि,
अँ दसैँमा जहिले घाम लागिरहेको हुन्थ्यो, झिलिमिली हुन्थ्यो।
बाली जाने हो त्यो पिङ्क कलर हो।
अँ अँ
पिङ्क कलर हुन्थ्यो, चङ्गाहरू कति हुन्थ्यो। अब पोखराकै कुरा गर्दा गर्दै अब यो दसैँ र तिहारको पनि कुरा राखिदिइहाल्छु त है, तपाईँहरूको यो धेरैले नै हेर्नुहुन्छ।
ल न
यो तिहारमा चाहिँ अलिकति दसैँ पनि त्यस्तो पहिला जस्तो भाइब भएन, किनभने अब यो जेनजी प्रोटेस्टपछि
अँ
जेन्जीवाला हामी नै अब एकदम
धेरैजनाको ज्यान गयो होइन।
प्रोटेस्ट। अँ
हो, त्यो हिसाबमा अलिकति
त्यो भएर हाम्रो त फ्यामिली स्याड हुनुहुन्थ्यो, ड्याडले चाहिँ घरमा अरूलाई पनि टिका लगाइदिनु भएन, हामी साथीभाइहरू मिलेर
ए ओके,
ए ओके ए अँ
पक्का भ्लगै बनाएको थियो कि पहिला, सबैले टिका लगाएर रमाइलो गर्थ्यौँ, जस्ट ग्यादरिङ चाहिँ भयो, तर त्यस्तो खुल्ला मनले चाहिँ सेलिब्रेट गरेनौँ।
गरिएन हो योपालि गरिएन, एकदम शान्ति नु।
दसैँ त्यही भइहाल्यो। र तिहारमा पनि पहिला जस्तो धेरै लाइट्सहरू नि बाल्नु भएन यहाँ पोखरेलले पनि।
हो।
ए ओके।
र अनि अर्को एउटा स्याड कुरा, सबैले पोखराको भैलो दामी दामी भन्नुहुन्थ्यो, मलाई नि बवाल लाग्थ्यो, तर योपालि चाहिँ अझै धेरै टिकटकबाट थाहा हुँदै गयो कि आफू नपुगे पनि अलिकति आइटम डान्सहरू बढी।
भल्गर अलिक बढी भएको थियो योपालि होइन?
ओ
ए यो लक्ष्मी पूजा भनेको हामी पैसा धन भनिन्छ, तर
हो,
लक्ष्मी ल्याउने दिन हो त्यो, भगवान् आउने।
पैसा उडाइदिएछ अनि त्यहीँ किल्चेछ। पहिला सानसानो हुँदा पुरा नाङ्लोमा पैसा
इज्जत
कस्तो
राखेर होइन,
इज्जत
राम्रोसँग होइन,
इज्जत हो नि त त्यो कुरा होइन, त्यो चाहिँ एकदम स्याड कुरा लाग्यो।
इज्जत
र
टिकटकमा पुरै आइरहेछ होइन?
हामीले चाहिँ मिडियाबाट यस्तो अवेरनेसको कुरा भन्यो भने यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हो भने आएर नि। मैले बन्दीपुरमा होइन, मैले बन्दीपुरमा केटाहरूलाई के भनेको थिएँ भने देउसी भैलो खेल्न आउँदा हिन्दी गानामा त्यो आइटम सङमा नाच्यो भने पैसा नदिए भनेको थिएँ क्या मैले भनेको थिएँ केटाहरूलाई होइन।
हो,
अनि मैले पुलिसलाई फोन पनि गरेँ क्या,
अब यहाँ त यस्तो भयो त, अहिले चाहिँ आइटमसँग नाच्ने मात्र होइन कि ड्रेस पनि त्यस्तो लगाएर नाच्ने भयो, प्रब्लम भयो क्या अहिले त।
त्यो छोडिदेऊ न, दुईतिरबाट होइन, मेरो त बन्दीपुरमा क्याफे बिचमा दुईतिर यता एउटा टोली यता एउटा टोली, दुईतिरबाट आइटम सङ हानिरहेको छ, बेलुका नाच पुलिसलाई फोन हानेको सर, एक त यहाँ डिस्टर्ब गरेर त्यहाँ माथि मलाई हिन्दी गीत बजाएर यस्तो कहाँ देउसी हुन्छ, देउसी गाना बजाउनु पऱ्यो नि भनेर मैले हानेकै हो क्या। अनि पुलिस अब के गर्नु, अब सामुदायिक ठाउँ कुरा हो होइन, कल्चरल कुरा पुलिसले गर्नु मिल्दैन, तर त्यो मान्छेले बुझ्नुपर्छ क्या, सबै चिज पुलिसले इन्फोर्स गर्ने होइन नि।
रोक्न नि मिलेन, केही पनि गर्न मिलेन।
मैले एकदम नेपाली गीतलाई सपोर्ट गरिरहेको हुन्छु र अझै स्पेसली यो सारङ्गी मादल हाम्रो गन्धर्व टोलीहरू हुनुहुन्छ कति राम्रो राम्रो बजाउने, उहाँलाई चाहिँ फाइनेन्सियली नै अरूलाई भन्दा चाहिँ अभियसली धेरै नै हामीले दान गरिन्छ र त्यही गर्नुपर्छ, त्यो उहाँहरूलाई चाहिँ इन्सपायर
हो हो हो,
यस्तो गऱ्यो भने चाहिँ राम्रै हुँदो रहेछ भनेर मान्छेलाई बनाउनु पऱ्यो क्या।
गर्नुपर्छ, यो चाहिँ राम्रो कल्चर हो।
त्यो कन्सेप्ट चाहिँ पुऱ्याइदिनु पऱ्यो यसमा, किनभने त्यो आइटम गरेरै धेरै कमाइन्छ भनेर त्यतातिर लागेपछि त त्यही त हो नि त नि महाका सब।
तर मान्छेले त्यतैतिर लगाइदियो कि झन् हेर्नु न।
क्या पैसा फ्याल्दा छ भने त यो त्यो गर्नुपर्ने रहेछ नि त नि महाका सब, अर्कोचोटिदेखि त भन्ने भयो नि त।
जस्ट इमेजिन एउटा आइटम गर्नलाई केटा मान्छेले नाच्दैन, एउटा नानीलाई नै छान्नु पऱ्यो, नानी नानी यो गाना गाऊ भनेर त्यो स्टेप गर्नु पऱ्यो, त्यो मिनिङका कुराहरू चाहिँ त्यो अनुसार ठुम्का लाउनु पऱ्यो। Not good नि ब्रदर, मेरो लागि त यार त्यो त।
हजुर,
यताको त्यो कस्तो भयो यार जेनजी आन्दोलन यतातिर चाहिँ? अब काठमाडौँमा त हामीले देखिहाल्यौँ होइन।
जेनजी आन्दोलनलाई यो मैले मेरो उसमा नि कुरा राख्न पाइरहेको थिएन, आज भन्ने अवसर पाएँ।
हालिदिउँ, हालिदिउँ, मैले पनि गराएन धेरै भयो।
प्लिज प्लिज, हामीले कुरै गरेर चाहिँ थाहा नै भएको छैन।
जस्तै एउटा प्रोटेस्ट भ्रष्टाचारी विरुद्ध, सरकार विरुद्ध थियो नि त, अनि त्यो त
हो नि,
करप्सनको विरुद्ध।
मैले जहिले मेरो यो भिडियो मार्फत जहिले उठाएर आएको कुरा, हामी यसमा फ्रस्ट्रेसन थियो होइन, म खुसी थिएँ यो कुरामा।
हामीहरू पनि आफ्नोमा गरेर हो। हो हो,
र फर्स्टमा पुगेको नि म हुँदा यहाँ हाम्रो दिपेन्द्र सिटी हलबाट सुरु हुन लागेको थियो कार्यक्रम, तर पानी परेको थियो कि यस्तो गएको त कोही पनि नै कि कप्सै कप्स, अनि म जाम कि नजाम भयो त्यहाँ होइन।
ए
अनि त्यो बेलासम्म त अब प्रहरी नै अब मेन पावरमै भनौँ न सरकार थियो नि त, अब होला कि नहोला जस्तो भयो।
पावरमा हुनुहुन्थ्यो।
अनि त्यहीँ छेउमा एउटा क्याफे थियो, म त्यहाँ गएर कफी खाँदै बसेँ। त्यसपछि 1 2 4 10 हुँदै 15-20 जना भेला भयो। अनि त्यसपछि अब चाहिँ जानुपर्छ भनेर 50-60 जना भइसकेको थियो, गएँ। मैले चाहिँ मेनली अब भ्लग गरिराखेको हुन्छु, देखाइराखेको हुन्छु। त्यो दिनमा मेरो टार्गेट चाहिँ के थियो भन्दाखेरि एउटा आफ्नो उपस्थिति जनाउने होइन, मास देखाउने त हो भने त आफ्नो।
हो हो, किन आफ्नो पनि भ्युवर्सहरूमा जेन्जीहरू पनि टन्नै छन्, अनि
सपोर्ट गर्छु यो कुरालाई भन्ने कुरा हो। डन छ नि,
हजुर हजुर
त्यो हिसाबमा अनि आफ्नो पनि प्रिन्सिपल थट त्यही हो नि त, लाइक एउटा राम्रो राम्रो देश होइन, एउटा राम्रो त देश बवाल छ
हजुर हजुर,
करप्सन फ्री देश होस् होइन, करप्सन फ्री।
नि हाम्रो, तर सुशासन।
उपस्थितिको लागि थियो। र अर्को चाहिँ एउटा आफ्नो क्यामेरा भनेको अब पावरफुल कुरा त होइन।
धेरै धेरै
मलाई चाहिँ के गर्न मन लागेको थियो भन्दाखेरि घुसपेट कताबाट हुन्छ भन्ने चिज चाहिँ मलाई रेकर्ड गर्न मन लागिरहेको थियो, त्यो हेरिरहेको थिएँ कि मैले। र म त्यो दिनमा चाहिँ पुरा मास्क लगाएर टोपी लगाएर उस गरेको थिएँ। किन भन्दाखेरि यस्तो थियो कि अब प्रोटेस्टको बेलामा फ्लोमा गइरहेको हुन्छ, अब कति दाजुभाइहरू भेटिरहेको हुन्छ, हाई हेलो भन्न थाले त मिस आउट हुन्छ नि त, त्यो भएर धेरैले त चिन्नुहुन्न, थोरैले चिन्नुहुन्छ, त्यही पनि त्यो मिस आउट हुन्छ कि भनेर म चाहिँ मास्क लगाएर गरेको थिएँ।
हो
तर एकजनाले फेरि खिचेर राखिदिनु भएछ मेरो, अनि ट्याग हिम, राम्रै कुरा के, तर जेन्जीलाई सपोर्ट गर्न आउनुभयो भनेर एकजनाले राखिदिनु भएको थियो।
ए ओके,
उहाँको त कति 3 मिलियन कि कति के अरे
भ्युज गएको
अरे टिकटकमा
टिकटकमा के, अनि सबले नाम मेरो हालिदिनु भएको छ नि बल्ल,
अनि कहाँ थोरैले चिन्छ त तिमीलाई?
त्यही भनेको 3 मिलियन आएर त अरे के।
अनि धेरैले राखिदिनु भयो रहेछ। एनिवेज अनि त्यहाँबाट सुरु भयो। तर बिचमा अलिअलि घुसपेट भन्दा पनि पार्टीको मान्छेहरू पनि देख्न थालियो र हाम्रो यता सभागृहदेखि माथि मार्च हुँदै गयो र नगरपालिका आइपुग्छ कि।
ओके,
अनि मलाई चाहिँ के फिल भयो भन्दा अब नगरपालिकातिर ढुङ्गा हान्न सक्छ भन्ने फिल भयो। अनि म चाहिँ पहिले फेरि पुलिसको पछाडि बसेकै अझ क्यामेरा लिएर यो एङ्गल
यो एङ्गल चाहिन्छ
कसले हान्ला के होला भन्ने हिसाबले म पहिले गएँ। तर सबै रूपमै भयो, आक्रोश थियो, एउटा रिस थियो, तर
है।
आगो सागो यतातिर भएन त्यस्तो आगो लागिसक्यो कि
आगो लागि त्यो दिनमा चाहिँ भएन। तर केरै केराले हानेको कि अब त्यहाँ नारै के थियो भन्दाखेरि नगरपालिकातिर हेरेर घुस नखा बरु केरा खा भन्दै केरा।
सेकेन्ड डे ए हो र, केरा हाने
रमाइलो हो, ह्युमर युज गरिरहेको थियो नि जेन्जीले होइन, ह्युमर युज नि ब्रो।
युथले होइन, युथले
अनि नगरपालिकाको स्टाफहरू चाहिँ पुरा झ्यालबाट हेर्नुभएको थियो, अब मजाले हाँसेर हेरिराख्नु भएको थियो कि अब कतिलाई फिल भयो कि भएन होइन, हामीले गरेको कार्य के हो त नि भनेर।
केरा उडेर आएर त हाँस्नै पऱ्यो के गर्नु त।
जस्तै हामीलाई कतिवटा रुममा डुलाए डुलाए, त्यही 2 हप्ता अगाडि म त्यस्तैमा परेको थिएँ होइन।
ओ
राम्रो छ।
कोठैमा कोठा कोठा घुमाउने।
एउटा माथिबाटै सिस्टम हो मेन, अब यो कार्यालयका स्टाफभन्दा पनि माथिबाटै हो नभएको सिस्टमको कुराहरू। र त्यहाँबाट माथि पुग्यो। त्यसपछि चाहिँ बाइकर्स टोलीहरू आउनुभयो। अनि अब चाहिँ अलिकति अब चाहिँ अब बिग्रिन थाल्यो भनेर म चाहिँ घरतिर लागेँ, आफ्नो जति दिनुपर्ने थियो दिएँ, म घर आएर एडिट गरेँ।
यहाँ पनि त्यही है।
अब भोलिको लागि यो आजै रातिको लागि एपिसोड हाल्छु भनेर पोखराको चाहिँ
बाइकर्स टोलीले झन् त्यो सन्काए जस्तो लाग्यो मलाई अरू जेन्जीलाई, किन भन्दाखेरि
के फेरि बाइकर्सको फेरि टोलीले पनि सबै पारामा आयो त हुन्थ्यो, त्यो उनीहरूको त्यो कतिचोटि झुक्किने क्या त, गोली हानेको कि बाइकरले पड्काएको थाहा
पटटट
हो त है, कस्तो ड्याम
हुँदैन, गोली हाने चलिरह नि त।
अनि त्यो देखेर अरू अब त्यो गाह्रो भएर साँच्चीकै जेन्जीहरूलाई त रिस उठ्दैन र बाइक चाहिँ
ड्याम के है।
अरे दाइ थाहा छैन नि त नि, अब भ्याट भ्याट गरेर चाहिँ अब गोली हाने हो के हो, अब गोली हानिरहेको सिनमा त गाह्रो भयो नि त, अब के हो
पड्केर। म पनि अब जलाउनु
अनि
के हो टेन्सन क्या अब।
सलाउने बेला भयो, अब चाहिँ जलाउनु लाग्यो भने चाहिँ म पनि फर्स्ट डेमा चाहिँ त्यहाँबाट अब चाहिँ बस्नु ठिक छैन जस्तो हो।
हजुर हाम्रो चिप्ले ढुङ्गासम्म लगभग 2 घन्टा जति भएन दाइ। त्यसपछि म घर आएँ। त्यसपछि चाहिँ न्युजहरू आउनु थाल्यो। अब आफूले एडिट गरेर भ्याएँ, त्यो दिनको राम्रो रूपमा भयो, धेरैजनाको उपस्थिति रह्यो भनेर मैले एडिट गरेर फुल भ्याइसकेँ। तर काठमाडौँमा त अब गोली चल्यो अरे,
तेरो न ब्रो,
ध्वंसै भइसक्यो काठमाडौँमा त होइन।
अनि म त साइको भइगएँ, ओ my गड।
अनि
अनि त्यो राति त यति धेरै न्युजहरू सुने नि त होइन, हेर्दा हेर्दै अब भनौँ न कलेजको स्कुल ड्रेसमा भएको युनिफर्मको लागि गोली लाएर त्यो भिडियो त्यो उसमा
भिडियोहरू आइरहेको थियो बारमा
भेजा भएको हेर्न
बारमा
बसिरहेको बेला होइन।
त्यो त बाँच्यो धन्न यार त्यो फोटो।
आँसु आएको दाइ मलाई त राति।
अँ भने लास्ट जस्तो भिडियोहरू चाहिँ म सेन्टी भएर म चाहिँ सुटिङ छोडेर निक्लेको क्या। त्यो स्कुलको ड्रेसमा बच्चाको टाउको गोली लाएर रगत बगिरहेको
हजुर
दाइले म सुटिङ गर्न सक्दिनँ भनेर निस्किनु
दिएपछि म चाहिँ सुटिङ गर्न सक्दिनँ, किनकि मैले त्यो भिडियोहरू चाहिँ मलाई इम्प्याक्ट पऱ्यो, किनकि मेरो आफ्नो पनि बच्चा छ होइन। अब त्यो आमै त्यो त सोच्दा त पागल भयो नि म त।
त्यो त्यही सुन्ने बित्तिकै म तपाईँलाई तुकातुक फोन गरेको थिएँ, दाइ आउनु पऱ्यो स्टुडियो, हामीले केही भन्नै पर्छ, यो अति नै भयो भनेर।
हो अँ यसले यार त्यो बेला क्या खतरा सोच्यो क्या, लाइक भन्नुपर्छ यार हो।
अनि इमर्जेन्सी ब्रोडकास्ट भनेर हामीले इमर्जेन्सी ब्रोडकास्ट गरेको गरेको तिमीले खिच्ने गर्थ्यौ।
अँ
बिहान दिउँसो चाहिँ आन्दोलनमा हामी पनि जान्थ्यौँ होइन, बेलुकी आएर खिच्ने के भइरहेछ खिचेर भन्न थाल्यौँ क्या, छोटो छोटो 1 घन्टाको पनि 15 मिनटको भन्ने पऱ्यो भन्ने क्या।
try to give a positive message हुन्छ नि मान्छेहरूलाई। आतिर विदेशमा चाहिँ एकदम अब मिडियाबाट त 10 थरी न्युज गइरह नि, अँ लुटमार टाइपको अब फ्यामिली अब घरमा घरमै लुटिरहेको छ मान्छे टाइपको न्युज गरिदिन्छ नि त इन्डियाले त।
तिमीलाई मेसेज धेरै आउँदो रहेछ क्या, के भइरहेछ दाइ देशमा भनेर, के भइरहेछ भनेर आउँदो रहेछ क्या।
अन्त विदेशमा त साइको मुनि
2-3 बजीसम्म सुतिनँ नि म त। त्यो अब स्क्रोल गऱ्यो त्यस्तै कतिजना झन् बढ्दै बढ्दै गयो नि त
है
बढ्दै बढ्दै
त्यो मान्छे कतिजना बित्यो भन्ने कुरा।
यदि चाँडै बढ्यो नि त्यो नम्बर, एकजना मरेर यार गोली लाएर दुईजना तिनजना चार 22जना।
भन्दा भन्दै
अर्को सबैभन्दा माया लाग्दो कुरा चाहिँ अब हाम्रो जेनजी पुस्ताहरू हुनुहुन्थ्यो, युथहरू। जस्तै हामीले चाहिँ पहिला हाम्रो राजदरबार हत्याकाण्डपछि पनि त हामी त यस्तो जुलुसमा उठ्यौँ, कति ठुल्ठुलो हडतालमा गयो, गोली टियर ग्यास कति खायो पनि पहिला होइन।
हो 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 तर
तर जेनजीले चाहिँ त्यो देखेको थिएन बिचरा भर्खरका युथहरू। अनि रोएर भिडियो हाल्थ्यो नि बहिनीहरूले भाइहरूले, यस्तो गर्यो सरकारले, उनीहरू त सक्ट, हामीले त हाम्रो सरकार त देखेको हो नि।
एक हो नि ब्रो।
त्यो देख्दा क्या माया लाग्यो त होइन।
हामीलाई थाहा छ है पहिले कस्तो गरेको थियो भनेर।
अनि म जहिले पनि आफ्नै देशमा बसौँ गरौँ भनेर मैले जहिले भनिराखेको हुन्छु नि त दाइ होइन।
हो हो
त्यो दिन चाहिँ मलाई एकछिनको लागि चाहिँ जस्तै मेरो वाइफ त उता युके छ नि त, मलाई अपर्च्युनिटी छ बाहिर जान, I think यो देश कहिले हुन जस्तो छ, म नि जानु पर्ला भन्ने
रिग्रेट भयो क्या फर्क्या। अँ हो
जानै पर्ला जस्तो
मलाई एकछिन थट चाहिँ आयो मलाई
सोच्यो है।
तर त्यो चाहिँ आउँदो रहेछ त यार।
मलाई सोचेँ 2012,
मलाई पनि भनिरहेको थियो अब विदेशै जा भन्दै थियो सबैले कि अब त्यो यस्तो भइसक्यो देश भनेर।
म त 2012मा अस्ट्रेलिया जाने चान्स थियो ब्रदर होइन। म इन्डियाबाट यहाँ आएपछि घरमा लास्ट ठुलो मिटिङ भएर होइन अन्त तिमी त अब अस्ट्रेलिया जानै पर्छ भन्ने कुरा, तर होइन म यही देशमा के यार यहाँ मिल्छ, यहाँ गर्न मिल्छ, यस्तो रमाइलो भाइब छ यहाँ हुन्छ नि, त्यो हिसाबमा यहीँ गर्ने भन्ने हिसाबमा त्यहाँ मलाई चाहिँ त्यतिखेर 10 वर्ष 15 वर्ष अगाडि कुरा रिग्रेट भइदिरहेको क्या।
है,
अब तपाईँ यसरी 10वटा जति काण्ड गर्नु अनि त्यसपछि जानुहोस् अस्ट्रेलिया, तपाईँलाई पुग्छ काण्ड।
होइन काण्ड त म अब गर्दै गर्दिनँ नि, म त क्यामेरादेखि तर्सिनु भएको छु ब्रदर आजकल। कसैले दाइ केही बोलिदिनु नि भन्ने बित्तिकै एकछिन त फ्रिज हुन्छ ममा, अँ रिवायरिङ
एकछिन सोचेर मात्रै।
ओके त्यस्तो
रिप्रोग्रामिङ एरर एरर टाइपको आउँछ अनि।
तर दाईको नेचरै त्यही छ कि तपाईँ जे छ त्यही बोल्नुहुन्छ नि त।
जसलाई पनि प्याटाप्याट भन्ने बानी छ, अब त्यो नर्मल लाग्ने दाइलाई होइन, तर त्यो
अनि साथीभाइहरूमा हाम्रो पनि धेरैजना हुनुहुन्छ, तर I think लास्टमा गएर एडिटरले चाहिँ यो नफाल्ने कुराहरू चाहिँ नफालिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
अँ हामी कुरा नि गऱ्यो भने दुई तिनवटाको चिजहरू यो चिजहरू चाहिँ नफालौँ है भन्ने कुरा गरेको थियौँ, यो नगरौँ। अनि भन्नलाई चाहिँ म भनिदिन्छु रमाइलोको लागि, किन मलाई दिमागमा आयो होइन, रमाइलो जोक हो, it doesn't harm anybody, तर नहालौँ भनेर भने हो तिन चारवटा, किनकि रमाइलो जोक गर्दाखेरि कहिले काहीँ अब कुरा गरिन्छ। फेरि मोस्ट अफ मेरो चाहिँ कस्तो छ भन्दाखेरि मेरो मोड अफ कमेडी चाहिँ नेपाली, अब मैले त्यो आफूलाई भने नेपाली भन्दा पनि एक्सपोज भइएन क्या, लाइक बाहिरतिरै एक्सपोज भइयो क्या।
अनि हजुर
काठमाडौँमा यताउति मान्छे अब विदेशी चाहिँ जाने होइन, बाहिरको लुगा भनेपछि यताउति लगाइदिने अनि ए विदेश भन्ने हुन्छ च्यानल च्यानल त्यसरी एक्सपोज भयो क्या। मेरो more of comedy is like open टाइपको छ, अनि अब अलिकति सेक्सुअलिटीमा अलिकति ओपननेस नै टाइपको जोकमा चाहिँ
नर्मल लाग्ने यो कुरा नर्मल लाग्ने हो। तपाईँलाई अब बुढीसँग गफ गर्दा हामीसँग त्यही वाइफै हुँदाखेरि पनि नर्मल त्यसरी यस्तै कुरा गर्नुहुन्छ क्या दाइले।
म रमाइलो, किन यसलाई नर्मल कसैलाई हार्म गर्ने होइन, नचाहिने शब्द बोल्ने होइन, तर एज अ जोक बोल्दाखेरि मैले गरेर आउँछु।
जस्तै हामी पनि उ गर्दाखेरि त्यही हो क्या।
सो त्यो हिसाबमा मलाई फर्स्ट पठाउने नै बुढी हो यो काण्ड स्क्यान्डलमा। अनि उसले फर्स्टमै मलाई म दिल्लीमा थिएँ त्यतिखेर उसले पठाएर ल अब तिमीले सरी भन्नुपर्छ भनेर उसले फर्स्ट भने हो।
मैले पनि त्यही सोधेको थिएँ, उसो दाइले बुढीले त मारे होला उसो दाइलाई भनेर क्या।
ए भाउजूले
अँ तर उसले पठाएर अब उसलाई त थाहा छ नि त म कस्तो मान्छे भन्ने, सो लाइक तिमी केयरफुल हुनुपर्छ, सो तिमीले लाइक केटी मान्छे सरी भन भनेर बुढीले भन्यो।
बेहोरा थाहा छ तपाईँको।
अनि त्यतिखेर अब अँ दिल्लीमा हो अँ भन्दा पनि सुरुमा हेट कमेन्ट्सहरू आउनु थाल्यो क्या टन्नै।
हजुर
अनि हेट कमेन्ट्स आएपछि त मलाई रिस उठ्न थाल्यो, ला पनि गरिदिनु भन्ने भयो क्या मलाई त। हो नि त, अब त्यस्तो क्राउडको लागि मलाई सरी भन्छ भने चाहिँ त्यस्तो हेट क्राउडमा चाहिँ झारेहरूलाई अनि त्यो झारेलाई त म गर्दै गर्दैन मुजी तिमीहरूलाई जस्तो भयो।
हजुर हजुर
तर राम्रो राम्रो कमेन्ट गर्नेहरू नै आयो, यस्तो क्राउड पनि रहेछ यार, यस्तो क्राउडलाई त केटर गर्नुपर्छ, because those are like real Nepali युथहरू। राम्रो कमेन्ट गरिदिएर म त इमोसनल भएँ, बुढो मान्छे।
हाम्रो त मलाई अनि सब्सक्राइबरै घटेको नि त, अनसब्सक्राइब
ए हो र?
राम्रो भयो त्यो हेटर्सहरू गएको त राम्रो हो।
गर्ने मान्छे भएर क्या, अनसब्सक्राइब गर्ने बढ्यो।
अनि त्यसपछि हो हेटर्सहरू जाऊ प्लिज प्लिज जाऊ।
तर अहिले फेरि बढिसक्यो, फेरि अहिले बढिसक्यो, तर फेरि
ए यस्तो अब यही कुराबाट सिक्ने पनि हो नि त।
अनि सिक्ने हो, सिक्ने हो।
सिक्ने हो।
अनि अब म त ब्रो अरूको सोमा त अब त म आफ्नो सोमा त जान्न भने यसले बल्ल तल्ल ल्यायो मलाई।
अब हामी अर्को सोमा जाँदै जाँदैनौँ कसैको सोमा पनि, नेभर हो अब।
मेरो पनि त्यस्तो के छ भने काटिहालौँ है।
हामी म त अरूको सोमा नजाने, किनभने अरूको सोमा एडिट नगरिदिने रहेछ क्या ब्रदर। अनि
भर हुँदैन, उसले के हाल्छ, उसले आफ्नो हिसाबले गरिदिन्छ होइन। हामी थाहा नै आफ्नो त आफ्नो सबै हेर्न पाइयो नि त एडिट त।
जस्ट कन्टेन्ट जसरी युज गरिदिनु भएन कि।
त्यो चिजको इम्प्याक्ट
एक्ज्याक्टली क्या, यो भाइरल जान्छ भनेर युज गर्दा सबै कुरा बिग्रियो क्या होइन। अब अरूहरूको कसरी जान्छ भने त हेरिदिनु पऱ्यो नि त।
अब त्यहाँ अब अरू दिदीबहिनीले नि त कुरा गर्नुभयो नि त, सन्दीप लामिछानेको त्यो राख्नु जरुरी नै थिएन त्योमा, त्यस्तै आउला कि भनेरै I think भएको कि जस्तो
अब सोच न
हारे हो नि त, राख्यो नि त।
फिल भयो मलाई चाहिँ।
तिम्रो अब डेट अर भाइटिका भनेर प्रधानमन्त्रीको फोटो राखेको त के साइको कुरा होइन त्यो। प्रधानमन्त्री र हाम्रो कोरे फुलको आँखामा गन्थ्यो, दुईजनाको राखेको छ।
अनि छोनी
अब त्यसमा हामीले कसरी त्यो जज गर्ने त, धन्न मिलाउन सकियो होइन, मिलाएर कुरा गर्न सकियो होइन।
धन्न मिल्यो भने लाइक
अब कता कता फुस्कियो, अब त्यही त हो।
सो नेक्स्ट टाइम चाहिँ हामीले भनेको लाइक अब सुजिताले बोलाइहाल्यो भने लाइक अर्को एक वर्षपछि जाउँला, सुजिताकोमा जानु पऱ्यो। यो लोक चाहिँ घरै जस्तो लाग्छ मलाई चाहिँ, लाइक एकदम होमली, लाइक अति राम्रो लाग्छ मलाई यार।
हजुर हजुर एकदम है दाइ,
रमाइलो छ येल्लो बक्स।
यतिकै नै बोलान भन्छु म, बोलाउँदिनँ।
अब मान्छे नि फ्रेन्डली,
तपाईँ लास्ट इरिटेट गर्नुहुन्छ क्या, त्यही भएर बोलाउँदैन नि उहाँले।
म त सुजितालाई यतिकै पनि बोलाइराख न मलाई, दाइ आउनु न भनेर बोलाइराख, म दिनभरि ह्याङ गरिदिन्छु तेरोमा, रमाइलो हुन्छ जान्छु म भन्ने टाइपको होइन।
रमाइलो
तपाईँलाई मात्र रमाइलो हुन्छ क्या, उनीहरूलाई साइको भएर हुन्छ यस्तो गिरी गरिदिन्छ नि दाइले अनि कसम अनि
मलाई त लास्ट रमाइलो। मैले के गीत गर्नु भन्न ल, रमाइलो गर्ने हो, जिस्काउने हो नि होइन गीत।
घरै जस्तो फिल हुन्छ त्यो, त्यसै रमाइलो छ मान्छे होइन।
म त घरै छु हो, खानेकुरा खान्छु भन्दै भने त्यसले यस्तो मजाले केयर गर्छ होइन, लाइक अनि अब सुट्टिन हो, राम्रो केयर गर्छ त्यसले।
ठाउँै त्यस्तो छ क्या, त्यो इन्भाइरोमेन्टै त्यहाँको त्यस्तो छ क्या, टक्क किचन सिचन छ होइन। किचन सिचन सब भएको ठाउँ चाहिँ दामी छ।
एनिवेज तपाईँहरूको चाहिँ कस्तो भयो त जेनजी त्यो दिन त अब माहौल खराब थियो काठमाडौँमा त होइन,
हाम्रो 2 दिन त वाइल्ड थियो यार काठमाडौँमा त यार। अब 2 दिन त हामी पनि गयो, म 2 दिनै गएँ यार, जान चाहिँ गयौँ।
जानुभयो तपाईँहरू पनि? हजुर
अब हामी त
पहिलो दिन मलाई टियर ग्यास खाएर युज टु भइसकेको रहेछ, सेकेन्ड दिन सँगै हो, मलाई मात्रै गाह्रो होला।
फेरि दाइ फेरि कस्तो भयो नि है, अब एकछिन चाहिँ जोसिने क्या, वा जोसेर अगाडि गइदियो क्या त्यो गोली हान्ने ठाउँमा क्या।
अँ यार म त यार
अनि म चाहिँ उसो दाइलाई तान्न जाने क्या, म चाहिँ दाइ आउनु दाइ प्लिज यार दाइ आउनु, तपाईँलाई लिएर आएको छु, तपाईँ फेरि यस्तो नगर्नु न, बच्चा छ भनेर तान्नु पर्ने क्या, बुढा जोसी जाने।
ए तपाईँको बच्चा छ भन्दै मलाई तान्ने भनेमा म त कस्तो भन न, त्यो फुच्चे दौडिने नि गेटतिर होइन, दौड्न मन लाग्ने भने ब्रो के बा के बा ल मलाई।
दाइ पनि कुद्दिनँ क्या, खोज्दै तानेर लिएर आउनु पर्ने क्या।
त्यो अमन दाईको छ नि भिडियो दाइको, अमन दाईको त्यो जुन र प्योर इमोसन छ नि, त्यो एभ्री नेपालीको इमोसन हो क्या।
एक्ज्याक्टली अब
अनि त्यो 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 जला त्यो नचाहिने काम गर भने होइन, त्यो भइसकेपछिको त्यो आक्रोश व्यक्त मात्रै हो, त्यो एभ्री नेपालीको फिलिङ हो त्यो।
एक्ज्याक्टली अब
त्यो मेरोबाट निस्किँदैन तर मेरो आवाज पनि निस्केको हो कि त्यो अमन
त्यही हो
सबै
दाईको
अमन दाईको आवाज हो।
सबै नेपालीको आवाज निस्क्यो भने भनिदिनु भने त त्यो
हो अब त्यो बिचबिचको त्यो मसलाहरू चाहिँ अमन दाईले थप्नु भयो किन अमन दाईको त्यो नै हो होइन।
बानी हो, अमन दाइको नेचर हो क्या त्यो। अब
तर जुन फिलिङ हाम्रो एक्ज्याक्ट थियो नि त्यो शब्दहरूले चाहिँ लाइक राम्ररी नै एक्सप्रेस गरेको थियो। त्यो चाहिँ फ्रस्ट्रेसन हो नि त ब्रो, एउटा एज अ नागरिक त्यो फ्रस्ट्रेसन त एक्सप्रेस गर्नु पाउनु पऱ्यो नि यार।
गर्न पनि अति गर्दैछ। मैले भनेको थिएँ नि 2 हप्ता अगाडि यो नगरपालिका र वडामा काम थियो आफ्नो व्यवसायको ट्याक्स तिर्न होइन, ट्याक्स तिर्न गएछ सिस्टम चलेको छैन अरे क्या, अब सर्भर डाउन।
अति गऱ्यो भने ब्रो सर्भर
अनि नेपालमा कति पपुलेसन छ र त्यो सर्भर डाउन हुनलाई होइन, जस्तै
डाउन हुनलाई क्या।
होइन,
चाइना इन्डियाको चलिराखेको छ होइन,
अनि
कतिजना आउँछन् र त्यो काम गराउनलाई।
यिनीहरूले त्यो सिस्टम नराखिदिएको नि त, खर्च नगरेको नि त सर्भरमा होइन दाइ त्यो।
हो
अनि कतिवटा कोठामा डुलाएको छ, घरेलुमा गएर व्यवसाय दर्ता गर्न गयो ब्याङ्क एकाउन्ट खोल्नलाई, अनि वडाबाट सिफारिस ल्यायो अरे, अनि गयो वडामा सिफारिसको लागि लेटर सेटर के के लेखेँ होइन,
वडा सदस्यले चाहिँ के भन्छ भन्दाखेरि उहाँ त हुनुहुन्न वडा अध्यक्ष त।
अनि बनाएँ, अनि गएँ, अनि साइन साइन हाने, यता तिर्ने बेलामा फेरि सिस्टम के के लाइन बस्नु पऱ्यो, गर्दा गर्दा टाइम लाग्यो। अनि लास्टमा फेरि वडा अध्यक्षको साइन चाहिँदो रहेछ, सबै पेपर पछि छैन वडा अध्यक्ष, कहाँ जानुभयो भने कार्यक्रममा अरे, ल म त्यहीँ जान्छु अनि साइन गरेर लिएर आउँछु भने, एउटा होटलको लोकेसन दिनुभयो, गएँ।
चाहियो त्यो त।
अनि ठ्याक्क ढोकाबाट छिरेको त त्यहाँ त त्यो लिक्कोरको यो रक्सीको अधिवेशन रहेछ कि यहाँ लेक साइडमा
ए ओके, ए
ए
बसेँ म, भाषण सुने, 45 मिनट जति राम्रै भाषण दिनुभयो, ताली बजाएँ, अनि त्यसपछि आफ्नो साइन गरेर ल्याएँ।
त्यति
ए रक्सी भनेपछि ताली
अनि फेरि
गरेर होइन।
पनि बजायो, रक्सी भनेपछि ताली पनि बजायो।
ढड्डामा चढाउनु पर्ने रहेछ, भाषण चाहिँ फेरि मिठो दिनुभयो, अनि फेरि ओडामा आएर ढड्डामा चढाउनु पर्ने रहेछ, त्यो फेरि चढाएँ। अनि पछि घरेलु गएको त ए अब त यति भइसक्यो, अब त पैसा तिर्ने बेला ढिलो भइसक्यो, तपाईँ जानु।
ढिलो भइसक्यो त, ब्याङ्क बन्द भयो।
राजस्व दिनलाई ब्याङ्क बन्द।
ब्याङ्क बन्द भयो।
अनि ओके ल भोलि आउनु पर्ला भनेर त्यहाँ अगाडि त्यो लेखन दासकोमा गएर उसले पुरै फोटोकपीहरू सबै पाइलअप गरेर राखिदियो, के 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 लेखेर। अनि भोलि गएँ, त्यो हाकिमलाई दिएँ, साइन गर्नुभयो, के गरेँ निस्केँ। पछि त पेपरमा जुन हेरेको त त्यो यता लेखन दासले त मेरो सिफारिस राख्न बिर्सेरहेछ कि,
ल
ए
तर त्यो बिना नि काम भयो नि त दाइ, कस्तो
अँ नि अचम्म कुरा हो,
चाहिँदैन चाहिँदैन रहेछ होइन त त्यो।
चाहिँदै नचाहिने कुराहरू।
रिस्क लिएको हो। जस्तो त्यही कुरामा हुन चाहिँ कस्तो रहेछ भन्दा त्यो सिफारिस चाहिन्छ, कुनै कुनै अप्ठ्यारो पर्दाखेरि सिफारिस थियो कि थिएन, हरेक थिएन, यो थियो कि थिएन, यो थियो कि थिएन भन्दा सिफारिस थियो कि थिएन भन्दा सिफारिस पनि थियो भनेपछि अब अर्कोतिर जाने भयो क्या मिस्टेक।
हजुर हजुर
तर सिफारिसै थिएन भने ए ला कसले लेख्नु पर्यो यो सिफारिस, त्यो मिस्टेक भएको अथवा अप्ठ्यारो परेको बेला पत्ता लगाउनलाई हो त्यो रेकर्ड्सहरू। हाम्रो ब्युरोक्रेसीको त्यो रेकर्ड किपिङहरू अति दामी हो क्या ब्रदर, इन टर्म्स अफ त्यो रेकर्ड किपिङ डेटा ऊहरू होइन, तर त्यसलाई नै त्यो एकदम गाह्रो तरिकाले चाहिँ प्रयोग गर्दैन हामीलाई गरे पछाडि तल दामी भइसकेछ।
त्यो नर्मल त्यो पाउनै गाह्रो बनाइदियो नि त।
है, गफ गर्दा गर्दा अब जति रात हुँदै जान्छ अब भाइब दामी हुँदै जान्छ लेक साइडको है।
ए अन्त बत्ती सत्ती बल्न थालिसकेको छ त यार, झिलिमिली भइसकेको छ यार।
म त इमेजिन गरिरहेको छैन, तल लेक साइड छ, यहाँ पुरा सुट भइरहेछ, यसपछि तल लेक साइड नै गइन्छ है।
घुमिन्छ, रमाइलो हुन्छ वहाँ आकाशमा।
पोखरामा केटाहरूसँग चिल हान्दै काम पनि भइरहेछ।
त्यहाँ गफ गफको फ्लोमा क्या हामी रेगुलर गफ भइरहेछ नि त होइन।
अँ
अनि अघि अब जेन्जीको
चस्मा खोल न गाई, एकचोटि चस्मा खोलेर हेर न भ्यू कस्तो छ भनेर।
ल संसार त अर्कै रहेछ मुनि, दुनियाँ त अर्कै रहेछ ल।
मैले हेरेकै छैन क्या, कालो हेरेर छ क्या, त्यही भएर म त्यही भएर बिच बिचमा खोल्दै हेर्दै पनि छु क्या के भइरहेछ भनेर क्या, अनि फेरि लगाउने।
है, म त अँध्यारो भइसक्यो जस्तो भएको त उज्यालो रहेछ।
अनि उज्यालै छ क्या, बाहिर अँध्यारो भइसकेको छैन क्या, चस्मा खोलेर थाहा हुन्छ, मच्छर पनि देखिन्छ टोकिरहेको तिमीहरूलाई।
हजुर
तिमीले जस्तो पोखराको तिमीले भन्यौ नि यो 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 ठाउँ ठाउँमा जस्तो यो समरवाला चाहिँ प्लेसेसहरू होइन, अनि त्यसपछि वाटरफलहरू जस्तो यो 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 हिपी कल्चर भएको हिपी साइडवालाहरूकोमा चाहिँ अरे भाइ साहब यसो नि, अनि टन्नै जान्थ्यो नि त। जस्तो म यतापट्टि जाँदाखेरि मुनभरतिर जाँदाखेरि ग्रुप ग्रुप बनाएर लाइक वाटरफल जाने भनेर हुन्थ्यो क्या कता कता क्या, एक्सप्लोर गरिदिने क्या विदेशीहरूले चाहिँ।
कस्तो एक्सप्लोर गर्छ उनीहरू, स्कुटर हायर गरेर हामी
अँ अँ
घुमे घुमे है।
तपाईँहरू नपुगेको ठाउँमा उनीहरू पुगेर मान्छेहरू भेटेर त्यहाँको कल्चर बुझेर छैन।
ज्यानको माया छैन नि तिनीहरूलाई,
अनि
ज्याक दाइ जस्तो
तर तिनीहरूलाई ज्यानको माया हुन्छ, जस्तो रति खाना दिने कस्तो थियो खाना भन्दा very good best food in Nepal भन्थ्यो, ज्यानको माया होइन त त्यो। अब गाउँमा आज होइन बन्दीपुरमा not good food भन्न त
छैन राम्रो भन्यो भने त बिच्किहाल्यो नि।
तर दाल भात एकदम मन पराउने तर है, दाल भात
दाल भात दामी कुरो, दाल भात जस्तो दामी कुरो यार, नेपाली खाजा सेट र दाल भात लाइक ह्यान्ड्स डाउन सबसे बेस्ट खानेकुरा,
दाल भात कहीँ पाउँदैन, उता खाँदैन कसैले। बेस्ट।
हो, जति खाए पनि नभने कि होइन।
ह्यान्ड्स डाउन ब्रो। अँ त्यो चाहिँ भगवान्ले बसेर चाहिँ बनाएको खानेकुरा हो।
हेर जन्मेदेखि त्यही दाल भात खाइरहेछ, सधैँ खान्छ, दिनकै खान्छ, बेलुकी भए खानु मन लागिहाल्छ जहिले पनि, त्यही हो दाल भात।
हजुर हजुर। तपाईँहरूले जेठाबुढा चामल सुन्नुभएको छ छैन?
छ छ खाछ।
सुन्नुभएको छैन? ए पुरै यो धानखेतहरू पहिल्यै जेठाबुढा फल्नेहरू पोखरामा एकदम धानखेतहरू हो नि दाइ, जेठाबुढा
अँ ए
ए
एकदमै।
होइन पोखरा कस्तो लाइक हिमाल त्यहीँ छ, चिसो जस्तो पनि छ, तल फेरि गर्मी वाइल्ड तराई जस्तो गर्मी पनि छ।
हजुर। अनि अर्को चाहिँ विशेष कुरा चाहिँ अझै हाम्रो यहीँ नौ डाँडा अनि यता निर्मल पोखरी डाँडा अनि यता पारी डाँडा छ जहाँ चाहिँ हामी लोकल कुखुराहरू काटेर लोकल माछाहरू खान पाइन्छ।
खाना पाउँछ है?
हाम्रो गेटवे नै त्यही। अस्ति कुरा भयो सोमा युकेको भिजा रिजेक्ट भयो नि त दाइ होइन।
अँ अँ
तर जो पनि यो प्रोसेस गर्नलाई स्टुडेन्ट भिजा लगायत सबै भिजा भनौँ न, आफ्नो बाउको प्रपर्टी देखाउ रे के देखाउ रे,
अँ भने किन ब्रो क्या
सबै कुरा क्या, सबै कुरा।
जस्तो विदेशी हेर्नुहोस् न त, यहाँ केही पैसा लिएर आएको हुनु, चप्पल फाटेको जुत्ता लाएर आएको छ, तर उसको देश बलियो भएर कि।
वाइ? अँ देश बल्यो भने उसले भत्ता खाएर यहाँ देश यहाँ चल्दिने क्या,
हाम्रो हेर्नुहोस् न, सब कलेक्ट गर्नु पनि आमामा, त्यही माथि अहिलेको त्यो ओडा नगरपालिका धाउ एक दुई हप्ता त त्यहीमा जाने कि एउटा विदेश जानको लागि, घुम्नको
होइन,
अनि झन् मलाई लाग्छ अनि त्यो
लागि, भिजिट भिजाको लागि।
हामी पैसा खर्च गर्छ भन्दा पनि जान्न पाउँदैनौँ कि, कति गाह्रो होला त है।
मेरो आवाज यसकै लागि पनि थियो। अब कन्ट्री विक भइसकेको छ त्यो जेनजी प्रोटेस्टमा, त्यही भएर नि एकदम धेरै कुरा भनौँ न।
अँ
अनि सेकेन्ड डे चाहिँ तर त्यस्तो ठुलो हुन्छ जस्तो लाग्थेन दाइ मलाई, जुन यो आगो लागि सुरु भयो पनि
सेकेन्ड डे चाहिँ मलाई
त्यो मान्छे मरेपछि नै ठुलो भयो क्या त्यो आन्दोलन, केटाहरू मरेपछि नै
अनि म त बेलुका चाहिँ जस्तो सुटिङ छोडेर हिँडेपछि भने हो ल मान्छे यस्तो मऱ्यो, कहिले पनि यस्तो भएको छैन होइन, एकैचोटि यस्तो एक दिनमा होइन, यो लाइक एउटा ओभर स्प्यान अफ पिरियड भएको भए मान्छेले लामो समय चल्यो त्यो गल्ती भयो भन्ने हुन्थ्यो।
एकैचोटि
तर एकजना मर्नु अथवा दुईजना मर्नु अथवा 10, 100, हजारजना मर्नु कुरा एउटै हो, त्यो परिवारको लागि पीडा त त्यति नै हो प्रत्येकको लागि।
पीडै हो।
तर यति सर्ट टाइममा त्यो हुने बित्तिकै लागि ओके अब भोलि चाहिँ स्योरै बवाल हुन्छ भन्ने भयो नि, भोलि त जेन्जीको बाउहरू नि गयो नि ब्रो।
मलाई चाहिँ फेरि अलिकति पछाडि हट्छ कि जस्तो नि फिल भएको कि मलाई चाहिँ फेरि, किनभने
सबैजना गयो,
सेकेन्ड चाहिँ ए त्यो होप, तिमीलाई होप क्या ब्रदर।
हजुर, किनभने स्टुडेन्टलाई गोली हानिदियो भनेपछि त अब भोलि त वाइल्ड गोली हान्ने सान्ने हुन्छ कि जस्तो फिल भयो। र पछि त म एउटा क्याफेमा थिएँ, कफी खाँदै थिएँ, अँ त्यस्तै फिल भएको।
मास मर्डर टाइपै हुन्छ जस्तो लाग्यो क्या।
पछि त वाइल्ड आयो अनि मसँग क्यामेरा सधैँ हुन्छ, मसँग सबको ढुङ्गा हान्नेदेखि लिएर अब आज यो प्लान छ भनेको मसँग कति धेरै भिडियो
अँ
ए
रिसमा के त्यो भिडियोहरू छ कि मसँग
वार टाइममा पनि स्टुडेन्ट ड्रेसमा हान्न पाइँदैन गोली, वार टाइममा पनि
हो। अनि सबै भिडियो थियो, त्यो ड्रोन सटहरू पनि सबै थियो कि म पुलिस आएको यताबाट कसरी एट्याक भयो, तर मैले चाहिँ त्यो हालिनँ, पछि कसैलाई प्रब्लम हुन्छ भने मैले चाहिँ
होइन, वार टाइममा पनि। ओ अँ
होइन त्यो पनि ठिकै हो।
हालिनँ।
ठिक छ त्यो कुरा। अब म
अब अहिले हेर न आगो लगाउनेहरू सबै फसिरहेछन्, अब त्यतिखेर अब सबै ठ्याक्क आइरहेछ होइन। अब कति त अब त्यत्तिकै आवेशमा आएर रिसमा पनि लगायो नि त।
आवेशमा तैँले नरोके भए, तैँले नरोके प्रभावले सिंहदरबार तल त्यो के अरे यो जनता त्यो संसद भवन जनता म पनि केटाहरूसँग दौडिन्थ्यो होला, किनकि सन्किने क्या केटाहरू तर्सिरहेको हुन्थ्यो, आ भनेर कराएर गएपछि म पनि आ दौडिदिने क्या यत्तिकै।
सम्झ दौडिन्थ्यो होला। अब हेर न त्यस्तोले गर्दा तिम्रो फस्यो, अब तिम्रो सकियो, अब तिम्रो त लाग्यो नि त नि। अब के जान्छौ विदेश जान्छौ के गर्छौ नि, तिमी त आगो लगाउनै पर्छ भन्ने भयो। अहिले त झन् यो अहिले यो आन्दोलनपछि त नेपालीहरूलाई सबैतिर जान गाह्रो भएको छ नि त, सबै
आर्सनिस्ट
त्यही त, अनि गाह्रो गर्दैछ त अनि।
संसारले अब गाह्रो गरिदिएको नेपालीलाई आउन, किनभने फटाहा छन् भनेर।
होइन, संसारले ठिक छ, संसार
अब जापानमा हेर्नु न अहिले के भइरहेछ नेपालीहरूलाई, अब टोइलेटमा पनि मुत्न पाइँदैन भनेर लेखिदिएको छन्, अब नेपालीहरूले फोहोर पार्छ भनेर, अनि यहाँ मुतिस भने 500 फाइन रे कलेजको टोइलेटमा क्या, अब
हो र,
ए
त्यस्तो हालिदिरहेको छ क्या। अब मान्छेलाई गाह्रो भएर नेपालीहरू फेरि वाइल्ड पनि गरिदिने क्या, अब त्यही जहाँ पनि वाइल्ड गरिदिने, अब त्यही पनि।
हुन पनि हो, अब बानी नै हो। नेपाल अब हगेर चाहिँ साबुनले हात धुनुपर्छ भने एनजिओले सिकायो होइन, अब के हुनु हो,
अब रक्सी खाएर अब अस्ति जापान जाँदा पनि सबैतिर त्यो बारी नै फोहोर क्या, गार्डनहरू फोहोर गर्ने, जापानिजहरूले फोहोर गर्दैन, उनीहरू त उठाएर बसिरहन्छ क्या।
है, हजुर हजुर।
अब स्टेडियम सफा गरिदिने हो, जापानिजहरू स्टेडियम सफा गरिदिने मान्छेहरू ब्रो।
फोहोर गर्ने नेपाली भन्ने क्या अब स्टुडेन्टहरू, के अब फोहोर गरिदिने त्यहीँ फ्यालिदिने, त्यहीँ फ्यालिदिने। जापान घुम्न गएको फोहोर ठाउँ क्या अब कसम गार्डन चाहिँ किन भन्दाखेरि यहाँ आएर स्टुडेन्ट आएर बसेर रक्सी खान्छन् रे क्या, खायो त्यहीँ फ्याल्दै हिँड्यो, फ्याल्दै हिँड्यो क्या अब।
ल जहाँ पनि क्यानाडामा त्यहाँ चाहिँ इन्डियनहरूले त्यो उ गरे जस्तै हो, के अरे नुहाइदिएको क्या लेकमा साबुनसहित।
अस्ति
ए
त्यति मात्र हो, ब्रिजमा हेर्नु नेपालीहरूले टिका लाएको थियो नि, टिकै टिका पार्दै थियो नि, हुन त आफ्नो कल्चर हो होइन, त्यो चिजलाई ब्रिजमा गएर लाउनु पर्दैन नि। लाइक
अस्ति कता पनि फायरवर्क्स ठुलो गरिदिएर काण्ड भएर चाहिँ होइन, इन्डियनले हो क्या,
फायर वर्क्स त कुरै नहुने एउटा काण्ड त्यो पनि हो मेरो।
क्यानाडामा पनि हो क्या फायर वर्क्स।
त्यो पनि थाहा छ दाइ।
स्वप्निलसँग क्या त्यत्तिकै स्वप्निलले यार मेसेज गर्दै भइहाल्थ्यो नि ब्रोले मलाई, दाइ यार के भने भनेर।
मैले हेर्दै बसिरहेको।
म उसलाई यार भुस्या कुकुरलाई, म ब्रो भुस्या कुकुरलाई मैले पालेको भने बेडरुममा सुताउने हो क्या म, त्यो अरू कसैले पनि गर्दैन।
एक महिनामा दुईटा काण्ड क्या अब कसम यार।
तिमीहरूले अरू मान्छेले त ल डग लभरले कुकुरलाई अर्को अर्को टाढो, म त बेडरुममै सुता हो क्या ब्रो यार। त्यसलाई मैले छोरो भएपछि चाहिँ किक आउट हान्थ्यो होइन नि, अब होइन मिल्दैन नि।
बिहे गरेपछि पनि होला भन्नु न, बुढी बुढी हुँदैन होइन होला।
होइन बुढी भइसकेपछि नै एपी आयो हो नि त मसँग, लाइक स्ट्रेट डग आएर मसँग खेल्न थाल्यो क्या, एभ्रिडे मसँग आएर खेलिदिने क्या।
ए अँ
अब उसले मलाई चिज गरे हो क्या मास्टर हो
तर मलाई नि पछि फिल हुँदै आएको, जस्तै सानोमा त हामीले त्यो खुर्सानी बम पड्काइन्थ्यो होइन,
हो
पड्काइन्थ्यो नि,
रकेट बम पड्काइन्थ्यो, तर आजभोलि म नि अब डग लभर त एकदम डग लभर हो म होइन। पछि मैले पनि देखेँ कि दाइ, जस्तै बाटोमा एकदम डराएर
डराएर बस्छ,
डराउँदा डराउँछ लास्टै।
लुकेर बस्दो रहेछ बिचराहरू, कतिवटा कुकुरहरू हाम्रो रेस्टुरेन्टमा आएर लुक्ने बिचरा, त्यो देख्दा चाहिँ बल्ल ए बिचरा असर पर्ने रहेछ है।
वाइल्डै हुन्छ नि ब्रो। हो होइन बमको चाहिँ अगेन्स्ट म, आलु बम, पटाका बम, त्यो बम होइन, अब त्यो झिरझिरे अनि त्यसपछि तिम्रो चाहिँ चक्र अनि गमला त बेस्ट हो नि ब्रदर यार।
बरु झिरझिरे चाहिँ ठिक छ, त्यो चाहिँ ठिक छ,
तिनीहरूले त केही आवाज पनि गर्दैन, त्यो रमाइलो पनि भयो होइन।
जस्ट आफै केयरफुल हुनु पऱ्यो, आगो लाग्छ कि भनेर होइन, नत्र
आफू केयरफुल भयो, आगो हो लाइट हो एकछिन हो झिरझिरे त्योहरू अब चक्र, तर त्यो त्यो बममा पड्किँदा त्यो कपालै हल्लिने टाइपको बमहरू हुन्छ नि,
त्यो पड्काउने चाहिँ।
माल्ता बारुदहरू पड्काउँदाखेरि पनि दामी पड्किन्छ, खतरै पड्किन्छ तिनीहरू।
गरेँ मैले त्यो पहिला गरेँ मैले होइन, मैले घरको त्यो अहिले बसिरहेको घरकै साइडमा टुप्पो गरेँ, प्रोबब्ली साइड साइडमा बच्चाहरू पनि थियो होला, इन्फेन्टहरू, मैले याद गरिनँ क्या, तर त्यो पछि बिस्तारै आफूलाई पढ्दै गएपछि चाहिँ याद हुन्छ।
अनि कुरा मिल्यो त पछि बिफ चलिरहेको थियो लास्टमा।
पछि मिले ए बिफ चलाएर
परिरहन्छ बिफ, दाइले भिडियो बनाएर हालिहाल्यो नि बिफ परिरहेको बेलामा।
ए मैले पनि कमेन्ट हेरिरहेको थिएँ दुईजनाको।
बिफ चलाएर मैले भिडियो बनाएर हाल्ने। अनि यत्तिकैमा युथ त यति फ्रस्ट्रेटेड रहेछ ब्रदर, त्यो एमआरपीवालाको काण्डमा पनि मलाई त कस्तो भन्दाखेरि ल काण्ड भयो त्यो भयो सरी भने, तर आमै युथहरू त्यो जुन हेट कमेन्टहरू गर्दाखेरि आमै अब त्यो म नराम्रो भएर हेट कमेन्ट आएन नि त, त्यो हेट कमेन्ट गर्ने मान्छेले हो नि त। किन हिजो मैले सुशान्तको एउटा पोडकास्टमा हेरेको थिएँ क्या, मैले तिमीलाई हेर्ने भनेको मिरर हो अरे क्या, मान्छे मिरर हो क्या, मैले केसीलाई जसरी हेर्छु नि त्यो मैले मेरो पर्सपेक्टिभ हो अरे क्या, it's not his perspective.
त्यो त त्यही हो नि।
मैले उसलाई रियल मेरो पर्सपेक्टिभबाट मात्रै हेर्छु, मैले सम्राटलाई मेरो तिम्रो होइन मेरो पर्सपेक्टिभ, तर तिमी रियल चाहिँ कहिले हेर्दैनौ। सो हरेक मान्छे व्यक्तिमा हेर्ने, ए त मैले खाँचै होस् भनेर कसैले भन्छ नि, त्यो उसको आफ्नो रिफ्लेक्सन हो अरे क्या त्यो। सो लाइक हेट कमेन्ट्सहरू त मलाई त कस्तो लाग्यो, मलाई त बिचरा यार युथहरू कस्तो टेन्सनमा रहेछ यार हुन्छ नि, लाइक आम्मामा एउटा लाइक यतामा यता उता कता कता कुरा क्या, so much of hate, so much of hate.
गाली कति है, मैले लाइफमा फर्स्ट टाइम उसले त्यति गाली खाएको देखेको, उसले गाली खाएको छ नि धेरै समय कसम।
मलाई त्यस्तै हुन्छ नि त मैले चाहिँ खासै गाली खान्न, तर कहिलेकाहीँ के यस्तै हेट कमेन्ट टाइपको आयो भने चाहिँ अनि मलाई चाहिँ नराम्रो लाग्दैन। मलाई चाहिँ के हुन्छ भन्दा आइ यो मान्छेलाई क्या टेन्सन होला।
म त्यही गर्छु, मलाई त्यही भयो क्या। युथलाई हेर त ब्रो, आम्मामा
टेन्सन छ नि त यार अब,
तेरो पनि यस्तो छ, त्यो लेख्दाखेरि पनि त मान्छे त तात्छ नि त, ओहो my God. अनि फेरि स्पेलिङ मिस्टेक पनि छैन रहेछ, कतिचोटि ब्याक गरे होला त्यसले क्या,
हजुर
त्यसले मिलाएर लेखिरहेको छ क्या गाली।
तँलाई ला त्यो क्या त्यस्तो क्या, लाइक मेन्टली सिक हुनु पऱ्यो नि।
है दाइ पनि कन्ट्रोभर्सीमा धेरै अब अहिले भर्खर सुशान्तको कुरा आएपछि बल्ल याद आयो मलाई त्यो कुरा।
लास्टै कन्ट्रोभर्सीमा पर्ने
ए अँ भने म्यान यार, फेरि जहिले नि
दाइ, कन्ट्रोभर्सीमा परिहाल्ने सबै फेरि बोलीले हो क्या अब, आकाशम प्याच्च बोलिदिने बानी होइन, फसिहाल्ने, फेरि कसैले एडिट गरेर काट्दैन, फेरि कता जता गए पनि फेरि।
तर फिल्टर गर्ने मान्छे हिँड्नु पऱ्यो क्या अब।
एउटा मान्छे चाहिँ त्यो कस्तो
होइन मेरो कुन बेला जोक हो भन्ने कुरा थाहा नभएर हो क्या, जस्तो त्यो कुकुरको कुरा नि joke was on the person क्या, मान्छे क्या।
हजुर हजुर। ए
अब कुकुरलाई गर्नु के मान्छेलाई गर्नु सकिँदैन, सुधार्न सकिँदैन, बरु कुकुरलाई हेडफोन लगाइदिने भन्ने कुरो र साँच्चीकै पनि सुधार्न सकिँदैन, कुकुरलाई गाह्रो हो भने हेडफोन लगाइदिने पनि हो क्या ब्रदर, किन त्यही एउटा अप्सन छ नि त, अरू त छैन नि त।
ए
सो त्यो that joke was on people क्या।
हजुर हजुर।
अब यत्तिकै उसले लामा दाइ तपाईँ मैले गर्दै अर्को उसको पछि लाइन गर्दै
ए
यो स्वप्नलाई लेफ्ट भनेर पुरा दुख्छ दाइलाई गाली गर्न थालिहाल्यो। कसम दाइले चाहिँ आएस गाली खाएँ यो महिना।
ठिकै छ, यो पालि कन्ट्रोभर्सी भयो, अब अर्कोचोटिको लागि दाइले हामी अब कुरा भयो नि, तपाईँलाई नि त त्यो बमहरूको एगेन्स्टै रहेछ तपाईँ पनि होइन।
म एउटा कुरा भन्छु ल यार हामी यार,
सम्राट ब्रो यार अहिले के चल्दैछ तिम्रो यार?
यो फर्स्ट क्वेसन,
ए
अब फर्स्ट क्वेसन के चल्दैछ सोध्यो भयो अनि अब
हाम्रो फर्स्ट क्वेसन
फर्स्ट क्वेसन लास्टमा हो।
लास्ट लास्टतिर, किनभने अब यहाँ मच्छरले अब बस्न पनि गाह्रो होला चाहिँ, उसो दाइ पुरै कनाउनै
ए ओके, अहिले
अब मलाई त रमाइलो लागिरहेको छ, यो मतलबै छैन।
थालिसक्यो।
रिसेन्टली चाहिँ एकदम खुसी छु म।
ओके
जस्तै कामहरू गर्दा अब कता कताबाट मैले अवसर पाएँ सोसियल वर्कहरू गर्ने, जुन मिडियामा आयो अस्ति नै हामी कुरा भयो त्यो सन वेलकमको त्यो 50 लाखभन्दा माथिको डोनेसन र त्यो बेला मैले हजुरलाई भनेको थिएँ साँच्चै
नाइस। तिमीलाई फेरि त्यो रमाइलो लाग्छ। त्यो त बब्बाल यार।
एउटा त्यो क्यान्सरको कुरा भने मैले त्यहाँ सोध्छु भनेर
क्यान्सर पेसेन्टको
पछि नि गऱ्यौ तिमीले, त्यो मेसेज आइरहेको थियो नि तिमीलाई।
क्यान्सर त्यहाँ गयो, पछि गयो, भिडियो
अँ
पछि मैले भन्थेँ नि
बनाएको छु।
अँ त्यो गर्छौ, सही हो।
तपाईँलाई चिलपिलमा अब यहाँबाट गएपछि म त्यो प्रोजेक्ट गर्छु भनेर, र त्यो चाहिँ 25 लाख प्लस उठ्यो।
हो
अनि उहाँको स्टोरी चाहिँ लास्ट के दाइ दुःख लाग्दो, उहाँको छोरा 11 वर्षको 1.5 वर्षसम्म भात नखाइकन स्कुल जाने कि बिचरा आमाले पकाउन नसक्ने,
आम्मामा यार,
ए फक,
अबै
दुईजना मात्रै। अनि उहाँको हस्बेन्ड पनि बित्नु भएको हार्ट एट्याकले, अनि टेक केयर गर्ने बाबा मात्रै, बाबा पनि हस्पिटलमै चिप्लेर हात भाँचेर गर्दा गर्दा आइसियुमा छोरी र बाबा आइसियुमा सँगै सँगै,
सँगसँगै लौ न।
ए फक,
पछि बाबा चाहिँ जानुभयो। अनि पछि यो स्टोरी राखेँ, उहाँको स्कुलबाट सबले हेर्नुभयो, स्कुलको सबै टिचर्स प्रिन्सिपल्सहरू आएर उहाँको धेरै कुरा लगभग सबै कुरा फ्री गरिदिनु भयो बच्चाको। र पछि अलिकति स्याड कुरा के भयो भन्दाखेरि बच्चालाई नै लिभर क्यान्सर देखियो कि फेरि पछि।
ल त्यो कसरी जेनेटिक हो कि
ए फक,
त्यो चाहिँ मैले भ्लगमा नै पछि कभर नगरेको कारण चाहिँ त्यही हो हजुर।
के हो? 11-12 वर्षको
जेनेटिक्स पनि हुनसक्छ कहिले काहीँ त होइन?
अनि अस्ति चाहिँ यो पोखरा एभेन्जर्सले एउटा अवार्ड गण्डकी प्रोभिन्सबाट चाहिँ मलाई चुज गर्नुभएको थियो, त्यो बेलामा चाहिँ कभर गरौँ भनेर स्टोरीको लागि गएको थिएँ त्यतिखेर।
ओके
अनि एकजना क्यामराम्यान भाइ जानुभएको थियो, विधान भाइ चङ्गाबाट, र त्यतिखेर चाहिँ इमोसनल भएर रुनुभयो क्या उहाँ, के अरे तपाईँले यो सहयोग गर्दै र म त 32 33 भइसकेको थिएँ, तर मेरो बाबुलाई यसरी एउटा डायग्नोसिस भयो नि त, अहिले यो कलेक्ट भएको पैसा भएर पो मैले अहिले राइट टाइममा उपचार गर्न
ओके,
गर्न
सही टाइममा गर्नु पायो।
पाइयो, यस्तो क्या रुनु भयो होइन।
पाइयो त। तिमीले त 10 तारिक यार सम्राट यार तिमी।
इभन हाम्रो म त अब कन्ट्रोल गर्छु त्यस्तो बेला, इभन हाम्रो क्यामराम्यान भाइ पनि निस्केपछि ओ दाइ लास्ट गाह्रो हुँदो रहेछ भन्नुभयो कि। र त्यो मलाई फिल हुन्छ कि एभ्री टाइम हेल्प गर्न जाँदा म गाडीमा बस्छु 10-15 मिनट, अब म भित्र जाँदैछु भनेर, र निस्किसकेपछि नि मेन्टल्ली प्रिपेयर के, क्वेसन केही प्रिपेयर गर्दिनँ म, जस्ट आफूलाई तयारी, अब म चाहिँ एउटा चिजमा गाह्रो चिजमा जाँदैछु भनेर।
प्रिपेयर भएर बस्छौ तिमी। अँ हो
फर्केपछि त आफ्नै एउटा फ्यामिलीलाई क्यान्सर लाग्यो जस्तो फिल हुन्छ।
है।
अनि सोचाइ कि अब आमालाई के भइहाल्यो भने बच्चालाई के होला के होला, यस्तो कुराहरू आफूले के गर्न सक्छ भन्ने कुराहरू थियो।
के होला
र यही दुईवटा कुरालाई चाहिँ मेन अब अलिकति हाइलाइटमा आइगएपछि होइन, अब त्यस्तो स्वार्थ केही थिएन यो सहयोग गर्ने क्रममा, तर पोखरा एभेन्जर्सले चाहिँ एउटा मेरो यो कार्यलाई हेरिराख्नु भएको रहेछ र धेरैजनाले नोमिनेट गरिदिनु भएछ र तपाईँलाई चाहिँ हामी सम्मान गर्दैछौँ पोखरा एभेन्जर्सको प्रेस मिटमा भन्नुभयो।
अँ त्यो त दामी ब्रो,
ओके,
अनि त्यो सर्टिफिकेट भनौँ न पाउँदै थिएँ मैले,
बधाई छ ब्रदर। कोबाट?
यो चाहिँ थाहा थिएन क्या दाइ मलाई पनि होइन। अनि त्यहाँ पुगेको त हाम्रो नेपथ्यको अमृत गुरुङ दाइ हुनु,
ए ल बब्बाल, the most
ए दामी।
अनि हजुर हजुर, अनि पोखरा एभेन्जर्सको एम्बेसडर चाहिँ
जेन्युन र तिमीले ऊ हालेको थियौ लाइफ सिम्पल जिउनी यताउति कुरामा तपाईँबाट इन्सपायर वाला तिमीले हालेको थियौ अमृत।
ए हजुर दाइ हजुर हजुर, त्यही दिनको दाइ त्यो चाहिँ।
ए ए ओके।
ओके,
अनि हामी त सानैबाट सुनेको नेपथ्यको गीत होइन, अनि उहाँ त मलाई एकदम लिजेन्डै लाग्छ क्या दाइ,
लेजेन्डै हो नि
होइन अब जर्मनी पनि युरोप सिउरोप गएर गिटार सिटार हानिदिएर यहाँ दामी गरेर स्ट्रिटमा मजाले नर्मली जर्मनी नै जसरी नै हिँड्दिने, अनि यहाँ मोही खाएर मुजी यसरी ढिलो नै हानिदिने क्या।
सिम्पल।
पुरै होइन, बाटोमा आफ्नो गीत गाएको गरेको उसँग गाइदिने पनि होइन, कसम ल खतरा मान्छे क्या।
That guy is गाइदिने, that guy त्यो चाहिँ एउटा लेभल हो क्या मान्छेको।
म त क्या नर्भस भयो क्या। अब दाइ चाहिँ हाम्रो रेस्टुरेन्टमा नै आइराख्नुहुन्थ्यो,
ए ओके,
ए ओके।
तर उहाँले मलाई नोटिस गर्नु भएन। तर मैले त अब पहिले चिनेको फेस, तर मलाई कस्तो छ भन्दा म डाइरेक्ट गएर डिस्टर्ब गर्दिनँ क्या, उहाँको एउटा पर्सनल स्पेस हुन्छ नि त होइन, कहिले गरेको थिइनँ। त्यो दिनमा चाहिँ एउटा फन्नी कुरा के हो भन्दा स्टेज चढ्ने बेलामा पल्टेको भने क्या अझै
ए
तिमी
त्यो बाहिर आउटडोर हुनुपर्ने थियो, पानी परेर उता हाइट एकदम अग्लो, अनि मैले चाहिँ एडिटमा चाहिँ मैले फालेँ त्यो कुरा, किन भन्दाखेरि त्यो त पुरस्कार एउटा सम्मान होइन, बिचमा मान्छेको फ्लो बिग्रेला भनेर।
ए लड्दिएको तिमी, लास्ट लम्जी यार मान्छे
तर म पछि हाल्छु म त्यो चाहिँ
लडेको छ।
ब्लुपर फुटेजहरू।
लडेको छ, मैले सेभ गरेर राखेको छु। तर त्यो दिनको चाहिँ एउटा मेरो विशेष दिन भनेर एपिसोड बनाएको थिएँ, त्यसमा चाहिँ मान्छे डिस्ट्र्याक्ट नहोस् भनेर मात्रै नहालेको, त्यो लडेको कुरा नि देखाउँछु म पछि त्यो चाहिँ। अनि स्टेज पुगेँ, अनि क्या मलाई त त्यो औरा के अर्कै फिल भयो,
र तिमीलाई एक त्यस्तो हेल्प गर्यो अनि तिमीलाई त्यो फिल भयो अनि लाइक झन् यस्तो त कतिजना छ भन्दाखेरि झन् हेल्पलेसनेस फिल हुन्छ हुँदैन त्यस्तोमा है ब्रो?
एकदम हेल्पलेसनेस फिल हुन्छ नि मलाई त। अब
यो त एउटा मात्रै भयो मैले थाहा पाएँ, यो त हजारौँ योभन्दा होला भने त्यो डर त्यो हुँदैन
हामीले अस्ति नै ऊ आउँदाखेरि नै अब तिमीले त सक्दैनौ, यस्तो गाह्रो हुन्छ नि यो कुरा भने हामीले भनिरहेको थियौँ नि, उसलाई हामीले भनिरहेको थियौँ नि त।
भने हो। किन इमोसनली एकदम ड्रेनिङ कुरा हो क्या ब्रदर यो।
500 प्लस
तिमीले हेल्प त गरिदिरहेको छौ तर त्यो स्टोरी हेर्दा तिमीले त्यो स्टोरीमा भिज्छौ होइन, अनि तिमीले भन्यो नि फर्किँदाखेरि आफ्नै फ्यामिली मेम्बर आफ्नै मान्छेलाई भएको छ भनेपछि त्यो घात त परेको नि त मनमा त यार।
त्यही त। अनि यही सो मार्फत भन्न चाहन्छु म पनि होइन, 500 प्लस पाइलअप भएको छ कि इमेल्स मेसेजेसहरू,
अनि
अँ
जसको घरमा एभ्री सिङ्गल घरमा कसैको किडनी फेल, कसैको लाइक ब्रेन ट्युमर, कसैको ब्लड क्यान्सर, यस्तो रोगहरू भनौँ न, सङ्घर्षमा बस्नुभएको छ।
पैसा नभएर त्यत्तिकै उपचार गर्न नसक्ने।
तर मैले सबैलाई गर्न सक्दिनँ होइन, तर मैले यो चाहिँ अब वर्षमा मेबी एउटा गर्छु होला, तर त्यो अफ the camera चाहिँ हामीले 100 रुपियाँ दिए पनि होइन, तपाईँले 100 100 दिए त्यस्तै त हो नि त हेल्प
त्यही त हो नि त,
हो नि त्यही हो।
भनेको होइन, गर्ने त्यही।
हो।
र एउटा ठुलो प्रोजेक्ट यस्तै। र मैले चाहिँ मेनली अहिले
यो क्यामेरामा ल्याउनुपर्छ यो कुरा, किन भन्दाखेरि पिपल्स निड टु नो क्या, लाइक साँच्चीकै जेन्युनली मान्छेले हेल्प गरिरहेछ भन्ने कुरा पनि देख्नु पऱ्यो नि त ब्रो।
हजुर हजुर। अनि एउटा कुरा चाहिँ मेसेज गऱ्यो अनि यो सम्राट दाइले भाइले हेरेन भनेर तिनीहरूले मलाई सराप दिने हो कि, लाइक
ए होइन, त्यस्तो
त्यस्तो
नराम्रो कुरा मलाई नराम्रो हुने हो कि जस्तो नि फिल हुने।
हुँदैन।
हो कहाँ कसरी हुन्छ ब्रो नराम्रो तिमीलाई यार म्यान।
होइन, त्यो त यति त बुझ्नुपर्छ कि मान्छेले कहिले अब पठाएर हुन्छ नि त, ए दाइले भ्याउनु हुँदैन, थाहा पाउनु भएन होला भन्ने पनि मान्छे त्यस्तो पनि हुन्छ क्या।
हजुर
हामी जस्तो स्मार्टलाई त राम्रो भइरहेछ भने चाहिँ तिमी चाहिँ जन्म धर्म गर्दै हिँड्छौ भने चाहिँ के कुरा तिमीले हावा काम गर्दै हिँडेको छौँ हामी।
त्यही त राम्रो कामै गरेर हिँड्छ त्यो, हामी त हावा काम गरेर हिँड्छौँ।
मेबी कसैलाई हेल्प भइरह होला, कति मेसेज आयो मलाई यो काण्डमा पनि, दाइ यार तपाईँ यसो नलिनु, लाइक हामीलाई थाहा छ यो त्यो यताउति, like all
हजुर हजुर
joke हो भनेर होइन,
good positive messages. अनि त्यसले गर्दा पनि अपोलोजी गर्न मलाई कस्तो नि, म जस्तो बुढो मान्छे, म जस्तो कमेडी मान्छेलाई चाहिँ मलाई हेट कमेन्ट गऱ्यो भने उल्टो मलाई त सन्किने हो क्या, मलाई त मतलबै हुँदैन त्यो लाइक। तर मलाई इमोसनल मेसेज आयो भने चाहिँ
तपाईँ टेन्सन नलिनु भन्नेहरूको लागि हो नि त नि, उनीहरूले दाइले आफ्नो गल्ती त एक्सेप्ट गर्नु भनेर।
टेन्सन, मैले त्यो अपोलोजी चाहिँ टेन्सन नलिनु दाइ, we are with you, तर you know what to do is right भन्ने बित्तिकै ल कस्तो खतरा क्राउड क्या, लाइक हुन्छ नि जेन्युन क्राउड भनेपछि।
हजुर हजुर।
So come on man, like हामी त हो छ
कति डिप्रेस्ड मान्छेहरू छ नि तपाईँहरूको हेरेर मै स्ट्रेस भएको
हाँस्छन्
ब्रो, छ
हेर्छु,
त्यो धेरै धेरै
छ
मलाई मजा
भेटिन्छ
ब्रो छ।
लाग्छ।
यार कसम त्यो चाहिँ
किनकिन यो खालको गफहरू डिप्रेसन भएको बेलामा रमाइलो लाग्ने रहेछ, किनकि गहिरो छैन अनि बोरिङ छैन, जे पायो त्यही हावा
हजुर,
सिम्पल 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 कुरा हो होइन,
कुरा क्या,
केही स्क्रिप्टै छैन, हामी जस्ट आज भेटघाट
नर्मल।
हावा कुरा क्या ब्रो।
भयो, ल यहाँ सेट गरौँ, यहाँ सेट गरौँ, ल यसरी भनेर सुरु भयो नि त दाइ होइन।
सबसे बढी चाहिँ विदेश बस्नेहरूलाई क्या, अब काम बाहेक उयो भएन, साथी पनि भएन केही भएन, अनि साथी जस्तै भइँदो रहेछ क्या यसरी चाहिँ।
हो
अब हामी दुईजना भन्दा थर्ड मेम्बर भयो, हामी तिनजना छौँ फोर्थ मेम्बर भयो लिसनर होइन।
हजुर हजुर।
अनि सो त्यो हिसाबमा चाहिँ रमाइलो छ ब्रो।
दामी हुँदो रहेछ।
अनि अस्ति चाहिँ रिसेन्टली म पाथिभरा दर्शन गर्नु गएको थिएँ, अनि मलाई चाहिँ त्यतिखेर जस्ट उकालो चढ्दै गएँ अनि शक्तिशाली एकदम मानिँदो रहेछ होइन, जे मागे त्यही।
उहाँ ए तिमीले भने फिल है,
तर त्यो 3500 एबभ भनौँ न 3790 कति माथि छ हाइट होइन, हिँड्दै गएँ मलाई यत्तिकै आँसु आयो कि, मेरो साथी पछाडि हिँडिरहेको थिएँ, म चाहिँ यत्तिकै आँसु पुछेँ होइन, अनि फेरि माथि गएँ, अनि फेरि
ए ओके।
इमोसनल भइहाल्ने
इमोसनल कि किन किन, अनि भर्खर यो कुरा आयो नि हामी अघि जुन हेल्प गर्न सकिएन, अनि I think मलाई मनमा त्यो अथवा आफूले गर्दा गर्दा पनि के नबुझेको होला, जस्तै त्यो
गिल्ट।
मैले के पुगाइरहेको छुइनँ, गरिरहेको छुइनँ भन्ने कुरा।
50 लाख प्लस डोनेसन उठ्दा नि मान्छेहरूले खाला कि भन्ने त्यो त मेरो सोच होइन नि त, मान्छेहरू किन यस्तो भएको होला।
त्यो अघि उसो दाइले भने जस्तै कुरा हो क्या, त्यो उनीहरूको पर्सपेक्टिभबाट हेरेँ क्या।
अनि तिमीले हेऱ्यो भने खाने, उसले त्यो 50 लाख उठाए त्यो फर्स्ट मान्छेले के सोच्यो थाहा छ, लाइक यो सम्राटले 50मा अलिअलि त लियो होला नि भने त्यो उसले लिने कुरा गरे क्या, उसले इमेजिन के गरेको छ 50 मैले पाएँ हो
म भएर खान्थेँ भन्ने कुरा हो त्यो मान्छेको,
हजुर हजुर
भने त्यो मान्छे उसले लाइक हिजो त्यो गुफामा भने जस्तो लाइक त्यो मगर दाइ चाहिँ भित्र गएर
पक्कै त्यही हो।
हजुर हजुर
सुन सुन्थ्यो भनेर जानुभएको भनेको होइन भनेर उहाँको नर्मल होइन। तर त्यसपछि पत्ता लागेपछि 50 500जना मान्छे आउने अरे क्या दिनको हेर्नलाई,
दिन के
है,
तिनीहरू चाहिँ सुन हेर्न आयो नि त गुफामा।
केही भेटिहालिन्छ कि भनेर, नयाँ गुफा हो केही छ होला भित्र भनेर।
अनि त्यो मान्छे 50मा चाहिँ सम्राटले दियो दिएन भनेर सोच्ने मान्छेले चाहिँ लामो त्यो भाइले स्योर 5-10 त पक्काइराख्यो भने चाहिँ त्यसले 10 चाहिँ पक्काइराख्ने रहेछ क्या 50मा आए क्या, उसको हो क्या पर्सपेक्टिभ ब्रदर।
हजुर हजुर।
अनि what you do is like कहाँ त्यो हिसाब राखिहाल्छ नि ब्रदर, त्यो गर्न नसकेकोमा त भगवान्लाई गिल्ट फिल हुनुपर्ने हो कि उसले तिमीलाई कनेको नगराइदियो भनेर के कुरा।
अनि त्यही कुरामा नि एकदम लक्की फिल गर्छु कि मेरो सब्सक्राइबर्सहरू यस्तो ट्रस्ट गर्नुहुन्छ कि उहाँहरूले।
अँ
अनि कतिले भन्नुहुन्छ भेटेको बेलामा ए अरूले भएको यति यति लान्थ्यो होला है, गाडी चढ्थ्यो होला भन्नुहुन्थ्यो कि अरूहरूले चाहिँ, त्यो चाहिँ ट्रस्ट छ भनौँ न ममा। र मलाई चाहिँ अब अरू नि हेल्प गर्न मन लाग्छ, तर सबैजना दुःख गरिराख्नु भएको छ विदेशमा पनि, धेरै नेपालीले पठाइदिनु भएको, अनि बारम्बार डोनेसन डोनेसन भन्नाले मलाई
हो त्यो पनि अब उनीहरूको इमोसनल भएरै दियो
त्यो पनि
धकधकाउन।
हो नि त, प्रब्लमले उनीहरूसँग थिएन होला, तर उनीहरू यति इमोसनल भयो कि दिए क्या उनीहरूले।
हजुर हजुर
नेपाली मन हो,
हजुर हजुर हो
त्यस्तो माग्न सक्ने भनेको त त्यो टिकटकमा लाइभ बस्नेहरू मात्रै हुन्छ,
नेपाली मन हो नि त।
हजुर हजुर।
अरू कोही सक्दैन।
हाम्रो दारी भाइलाई जाडो भएछ,
लाइभ बसेर ए they न they, they न they, they न दे भन्नेहरू मात्रै हो त्यो।
दारी भाइलाई जाडो भएछ यहाँ
जाडो त भयो नि त।
तपाईँ पनि बस्नुहुन्छ लाइभ?
गफदिरहेको
म त
पैसा आउँदो रहेछ कि टिकटकमा एकदम है।
टिकटक लाइभ
लाइभ बस्छन्। अब फेरि माग्नु चाहिँ ठिक लाग्दैन मलाई। अब
भुराहरू नै हो टिकटकको है, भुराहरूसँग के त्यो दुःख दिनु एकछिन रमाइलो भने हो र बरु।
होइन, बुढाहरू हुँदैन रहेछ नि टिकटकमा, बुढाहरू चाहिँ हुँदो रहेछन् पैसा दिनु त।
बुढाहरू पहिला पहिला बच्चाहरूलाई मोबाइल हेर्न नदिने भने अब त बुढाहरूलाई पनि त मोबाइल हेर्न नदिने, सबै टिकटक हेरेर
हजुर।
बुढाहरूलाई यस्तो देखेँ कि यसो हेर्दा कतिखेर आउँछ लाइभ, पैसा हालिदिन्छु म, मलाई पो
बर्बाद हुँदैछ।
ए हो र?
बोलाइहाल्छ कि त्यस्तो खालको हुँदैछ नि त।
ए
ए हो
संसार चेन्ज भइसक्यो यो टिकटकले त।
है
everybody wants that 15 minutes of fame भनेर जुन भन्थ्यो नि, अब अहिले त सबैलाई 15 सेकेन्ड्स अफ फेम सबैलाई छ ब्रो।
है।
सबैलाई तिमीलाई त्यो अब त्यो ठुलो पैसा दिने किन हो त, त्यो कति त्यो युनिभर्स आउँछ नि त्यो, अब त्यसको
त्यो अस्ट्रेलियामा तिमीले
हजुर हजुर।
नाम भनिदिन्छ भनेर क्या। ओ thank you तपाईँले मलाई यो त्यति भन्नलाई उसले आफ्नो कमाइ फ्यालिरहेछ क्या।
ए
अब त्यो
यी अरू यी कति 2000 स्मार्टको अगाडि मेरो नाम लियो म हरियो भन्ने कुरा होइन अब त्यो।
के त्यति
तर it's also फङ्सनिङ हो नि, टिकटकले नि एउटा सिस्टम चलाइरहेछ, घर बनाइरहेछन्, कतिको परिवार चलिरहेछ, त्यो परिवारले एउटा इकोनोमी चलाउँछ।
गरिरहेछन्
सो त्यस्तो यस्तो खालको
करोडौँ करोड कमाउने कि है?
करोडौँ।
करोडौँ कमाउने टिकटक त अर्को 1 करोड आओस् नेपालमा, म त त्यही भन्छु, होस् त्यो चिज इट्स गुड होइन, it's good.
अँ त्यो पनि राम्रो हो,
तर त्यो चिजले चाहिँ अब
खानु चाहिँ इन्टरनेसनलको पनि खाऊ भन्नु खोजेको क्या मैले चाहिँ, किन नेसनल नेपालीमा त इन्टरनेसनल जाने गरी खाऊ क्या आएको छ।
इन्टरनेसनलै खाऊ है भने पैसा क्या हो। त्यही भएर अब हामी हिन्दीमा पड्कास्ट सुरु गर्दैछौँ अरू, त्यही भएर हामी अब हिन्दी खाइदिने क्या ब्रदर हुन्छ नि, लाइक मैले हो नि चाइनिज सिक्दैछौँ हामी होइन, चाइनिजमा पढ्छौँ हामी क्या, मैले छ्याङ चुङ छ्याङ चुङ सिसा
अनि बिस्तारै चाइनिज पनि सिक्दैछौँ हामी होइन, चाइनिज पनि खाइदिने
तर धेरै पैसा त बाहिरबाट आउँछ है, त्यो त
पुट्या पुटेछ भने हो
बाहिरबाट
राम्रै हो, डलर आएको नेपालमा है।
डलर आउँछ नि त, इन्कम हुन्छ नि ब्रो।
डलर आएको
हामीले त एफडिआई फरेन त्यो डिरेक्ट मगाउने नि, हामी त युट्युबको स्टाफहरू हो नि ब्रो।
हो, हाम्रो पर्सेन्ट तिरिराखेको हुन्छ, हामीले
अब
तिरिरहेको छ नि हामीले, उता
5%
तिर राम्रो पर्सेन्ट तिरेर हुन्छ नि हामीले त, होइन त?
तिरेको छ, यता तिरेको छ,
होइन त, उता नि ट्याक्स तिरेछ हामीले, यता पनि हामीले ब्याङ्कलाई
यता पनि दुवैतिर तिरेर छौँ,
ब्याङ्कसँग तिरेको छ, हो नि।
5%ै हो हजुर, 5% तिरिराखेको छ मजाले।
5% हो। अनि बिचमा अलिकति अझै एक्स्ट्रा काट्छ अहिले चाहिँ,
हजुर
यो 24 तारिकदेखि लिएर 27 तारिकसम्म मुटु कुटुक्क खान्छ नि ब्रो।
दुईवटा दुईवटा काट्छ अहिले चाहिँ।
सेम। जस्तै रेमिटेन्सले धानेको देश भन्छ नि त, हामी कन्टेन्ट क्रिएटरले नि हामीले त्यही गरिराखेका छौँ
अब
छ यार ब्रो, छ
कि है,
त्यो गरेको त्यही त हो नि
छ छ।
धेरै थाहा छैन तर डलरमै त हुन्छ हाम्रो पनि होइन।
हामीले पनि।
सट्टा भएर छ, राष्ट्र ब्याङ्कसँग त्यो डलर आयो नि त हिसाबमा त होइन।
हजुर हजुर
अनि राष्ट्र ब्याङ्कले त्यो डलर राखेर उसँग भएको नेपाली पैसा हाम्रो ब्याङ्कमा राखिदियो नि त।
हजुर हजुर
अनि डलर त रिजर्भ उसँग छ नि, उसले छापे पैसा त हो। ल यसको बाबा तिमीलाई यो नेपाली दियो, डलर त त्यहाँ छ नि त, लौनु सर हाम्रोमा त सब कच्चा पदार्थै सिद्धो भनेपछि त्यही डलर किन्ने हो नि त होइन।
हजुर हजुर
सरकारले तेल किन्नु पऱ्यो डलरै किन्ने, डलर हो पेमेन्ट गर्ने। त्यो हिसाबमा चाहिँ फरेन करेन्सी रिजर्भ त्यसरी त हो नि, उसले छापेर राख्छ राष्ट्र ब्याङ्कले, अनि त्यो कब्दार फरेन रिजर्भ आउँछ, अनि त्यसको बापतको पैसा उता दिने हो। केही न केही ब्याकिङ अप त हुनु पऱ्यो नि त छाप्नलाई सुन होइन।
हो। अनि बाई the way तपाईँले भयो भने लाउरे हामी सबै गर्ने नि भन्नुभएको थियो नि त,
ए
हो लाउरे ब्रो यार, टी सर्ट लाएर तिमीले दामी गर्यो, thank you so much bro,
अनि मैले कुरा पनि राखेको थिएँ तर
अँ thank you very much यार।
तिमीलाई पनि thank you so much man. अँ भने ए ओके,
ठ्याक्कै उसको चाहिँ आज कन्सर्ट पऱ्यो दाइ, आज कन्सर्ट मैले हिजो कुरा पनि भएको थिएँ, म उनीहरूको स्टुडेन्ट
ए अँ
तर भेट्नु चाहिँ मन छ लाउरे ब्रोलाई मलाई,
थिएँ।
अँ
यहाँ नगरे पनि लाइक नर्मली पनि भेटेर यसो गफ सफ गर्नलाई,
हजुर हजुर पोखरेली भएपछि एकचोटि तपाईँहरू आउँदा
अँ एकछिन चिया सिया खान बसेर गफ गर्नु चाहिँ मन छ
गफ गर्नलाई चाहिँ मन छ मलाई।
हजुर एकचोटि अवश्य जुट्ला त्यो दिन पनि।
सोमा त उता आउँदाखेरि कहिले मिलाउँला होइन, तर अमृत दाई पनि त्यो अघि कुरा निकाल्यो होला।
हजुर
अब अमृत दाई त अप्रोच गर्ने दाई अब अलिकति अब कस्तो हुनुहुन्छ होइन, दाईलाई यसो हामीलाई अप्ठ्यारो लाग्छ त अमृत दाईको
हामीलाई अप्ठ्यारो लाग्छ त्यो चाहिँ होइन अब।
तर मै अब जस एउटा मेमोरी बनाउँछु भने दाइलाई भन्न गएँ भ्लग गर्न, यति चिप्ले शब्दहरू होइन, चिप्लेको चिप्ले चिप्लेको चिप्ले।
लागि सकिने ल बोल्ने हो, तिम्रो पनि बोलेर खाने हो, हामी पनि बोलेर खाने हो नि।
अनि मैले दाइलाई भने दाइ म यस्तो नर्भस छु किन, अब भएकै कुरा हो त्यो होइन, किन भन्दाखेरि अघि अब फेरि स्वप्निल दाई पनि त्यही हो क्या दाइ मेरो पहिला एकचोटि,
हो
ए
किन स्याडोज नि मैले सानैबाट सुनिराखेको, अनि हाम्रो जन चामलिङ अनि हाम्रो पूर्ण को कोहरू कन्सर्ट थियो,
हो हो स्याड मैले पनि सानै हुँदाखेरि सुनिरहेको ब्रो, मैले त स्वप्न सानै हुँदाखेरि सुनिरहेको,
तपाईँ सानो। अनि कन्सर्टमा चाहिँ म जोनहरूको चाहिँ डाइरेक्ट एप्रोच गर्न सकेँ।
स्वप्न सानै थिएँ मैले सुन्दाखेरि, अहिले हो त उसले सुने
अनि स्वप्निल दाई चाहिँ अब जस्तै पहिला अब हिँड्ने मान्छे लड्छदेखि लिएर हामी कलेज स्कुलबाट सुनेको नि त, अनि म चाहिँ अब बोल्न जाऊँ कि नजाऊँ डर लाग्यो क्या मलाई स्वप्निल दाईसँग भ्लगिङ गर्दा।
डिसेन्ट मान्छे एकदम।
अनि डाइरेक्ट म जान्छु भनेर गएको त, अनि मैले हेलो स्वप्निल दाई भनेको त डाइरेक्ट सम्राट भन्नुभयो कि, अनि म त क्या खुसी लाग्यो।
ल मलाई चाहिँ त्यतिखेर भएको थियो, तिमीले त्यो 50 लाख दिएपछि कस्तो खतरा भाइ यार, यो भ्लगर योसँग त कुरा गर्नु पऱ्यो भनेर फलो गर्छु भने त फलो भएर रहेछ, फलो ब्याकमा हान्न पर्ने छ क्या। म त क्या खुसी भएर आएन, म त ल यो मान्छेले मलाई पनि हेर्दो रहेछ भन्ने टाइपको बेलामा त क्या मलाई क्या खतरा लागेको थियो क्या त्यतिखेर।
तपाईँ नि खत्रै हो नि त मान्छे।
तिमी ल यस्तो जेन्युन मान्छे नि हुन्छ, मैले भनेको थिएँ नि मै तिमी जतिको छैन क्या जेन्युन क्या brother, I can say that क्या ब्रो। त्यो 5 लाख त राख्थेँ मैले होइन, अनि अब भनिदिन्छु लामो के राख्थेँ म चाहिँ, त्यति त छु नि म चाहिँ भन्ने
तपाईँले त्यति राम्रो भनेपछि म नि केही राम्रो बोल्नु पर्ला अब।
होइन।
चिलपिल
मलाई त्यस्तो लाग्थ्यो क्या, मैले त 5 लाख थिएँ होला, तर त्यो भाइले लाइक क्या दामी काम गर्यो भने म त लागि अब खोजेर को हो यो भन्दा त ल त्यो भाइ त हाम्रै चाहिँ हेरेर आउँछु भनेर रहेछ भन्दा त म त तिमी दरबार आउँदा क्या खुसी थिएँ क्या म।
चिलपिल चाहिँ म पहिल्यैबाट फ्यान हो दाइ, म पहिल्यैबाट Like त्यो डिफ्रेन्ट टाइपको सो थियो नि त होइन, अनि मैले हेर्थेँ कि पहिल्यैबाट तपाईँहरूको हेरिरहेको
ओके thank you Raja. अब त झन् डिफ्रेन्ट हुन्छ,
अब त झन् एक्स्ट्रा डिफ्रेन्ट भयो हामी अब उहाँको
एक्स्ट्रा डिफ्रेन्स। अनि यसरी सेकेन्ड
एक्टिङ धरी गर्नु पऱ्यो तिमीलाई त।
पोडकास्टलाई उहाँको
टाइम आउन पाएँ र यो डिफ्रेन्ट माहौल। अब सुरुको त हाम्रो एक्ट नै थियो होइन, ए सम्राट भनेको म दौडेर आएको, तर वास्तवमा चाहिँ मैले लोकेसन दाइहरूलाई हेल्प गरेर आएको थिएँ।
अति बवाल यार location bro, this is fucking awesome
मनपर्छ कि मन पर्दैन भन्ने थियो, खुसी
ए दामी छ यार Location,
location bro.
लाग्यो तपाईँहरूलाई मन पर्यो।
दामी दामी। अब हेर न त्यहाँ, अब अरे अहिले हेर त ल झिलिमिली कस्तो दामी देखाएको छ।
अनि फेरि पारी हेर्नुहोस् न, त्यो स्टुपा नि बलेको छ यता शिव।
नेक्स्ट पोखरा आउँदा म यही होटल हो नि ब्रो, अब अन्त कहीँ जान्न म, अब मेरो सामान सबै लिएर नजिक छ भने ब्रो हामी कतिमा आयो भने 15-20 मिनट, त्यो पनि खास अब यो सुटिङ गर्नु छ भन्ने लोडमा आएको भएर त्यो 15-20 मिनट पनि टाढा लाग्यो कि के लाग्यो, रमाइलो गर्नु लाग्यो
हजुर हजुर नजिक छ कि फेरि पोखरा दाइ? हजुर हजुर
ढिलो हुन्छ भन्ने कुराले के।
जा अब त्यहीँ त रहेछ भन्ने हुन्थ्यो नि ब्रो। सो I think अब के छ गाइस, जङ्गल हो, बाघवाला डर लाग्यो होइन,
अब होइन, अब बिस्तारै सकाउनु पनि पर्छ।
ल ठिकै छ है।
11:30 भइसक्यो रातिको यार।
अब अघि भर घाम अस्ताएर 11:30 भयो अरे पछि।
ओ 11:30 भइसकेको छ। ल ओके दाइ। अनि एनिवेज तपाईँ अब हाम्रो सिटीमा हुनुहुन्छ भन्न चाहेँ मैले, because यो हामी जन्मेको ठाउँमा तपाईँ कता काठमाडौँ जन्मिनु भएको
मिल्छ, मिलिहाल्छ नि राजा, मिलिहाल्छ नि, हो नि, काठमाडौँ हो,
काठमाडौँ नै हो।
होइन, अनि हामीलाई चाहिँ एभ्री डे उठ्दा हिमाल देख्दा वा हुन्छ कि होइन, अनि तपाईँहरूको सधैँ एक्सप्रेसन त्यही देखिरहेको छु कि तपाईँलाई झर्ना खोलाहरू एकदम मनपर्दो रहेछ, इभन इभान बाबुलाई होइन।
काठमाडौँ हो। आहा यार हो मनपर्छ ब्रो हो।
तपाईँलाई चाहिँ पोखराको एउटा बेस्ट एउटा ठाउँ चाहिँ कुन लाग्छ अथवा तपाईँको मेमोरी भएको ठाउँ चाहिँ?
मलाई लाइक त्यो लाइक लेक नै हो यार, मलाई तालबाह्रै दामी लाग्छ, अनि उता फिस्टेलेको एरिया दामी लाग्छ, अनि लेक साइड लाइक मलाई चिप्ले ढुङ्गा पनि दामी लाग्छ, मलाई महेन्द्रपुर किन बच्चा हुँदाखेरि बाउसँग घुमेको क्या ब्रदर, अनि त्यो इमोसनल भइसकेपछि बाउले ढोरे ढोरे घुमाएपछि त त्यो ठाउँ त बेस्ट भयो नि ब्रदर। अनि त अब त्यो हाम्रो चाहिँ के अरे महेन्द्र गुफा होइन, त्यो डेभिस फलदेखि लिएर त्यो सबै मेरो बच्चाको त्यो हुन्छ नि, पोखरा आउँदा फर्स्ट टाइम चिकन चिल्ली लाइफमा खाएको पोखरा आउँदा ब्रो मैले
ए हो र,
ए हो र
अँ यार। अनि इमेजिन गर्नु मलाई चिकन चिल्ली खाँदा एभ्री टाइम मलाई त्यही पोखराको सिन आउँछ यार ब्रो।
पोखरा याद आउँछ है।
है, है।
80 रुपियाँ पर्ने यार, अनि बाउले भने याद छ क्या मलाई, 80 रुपियाँ लिएर प्याजै प्याज हाल्दैछ भनेको मलाई आमाको त यार।
त्यो बेला पनि चिकन चिल्ली त्यस्तो थियो।
होइन अब त्यो बेला नि बाहुन बाहुन नै हो क्या होइन। त्यो हिसाबमा मलाई पोखरा लाइक एकदम इमोसनल एट्याचमेन्ट छ क्या ब्रदर। अनि मलाई याद छ म फर्स्ट टाइम हामी आउँदाखेरि बसमा एउटाले ओ यो चाहिँ पोखराको धर्रा भनेर त्यो रेडियो टावर देखाइदिएको थियो क्या हामी बच्चाहरूलाई, आमा उल्लु
हजुर,
ए
बनाउनलाई।
यो मालेपाटनको एउटा टावर छ रातो।
अनि हामीले चाहिँ पोखराको धर्रा भन्थ्यो, बाबुहरूले चाहिँ हामीलाई जिस्काउने क्या तँलाई उल्लु बनाइदिए टाइपको होइन।
भनेपछि तपाईँ एकदम आइराख्नुहुन्थ्यो पहिलेबाट है?
हामी होटल देउराली भन्थ्यो त्यतिर, ल
ए हो नि,
दाइ बन्दीपुर गएपछि धेरै आउने
बस पार्कको ठ्याक्क कतातिर होटल देउराली भन्ने थियो।
चिप्लेढुङ्गा होइन? ए
अनि हामी त्यहाँ बसेको। अनि फर्स्ट टाइम चिकन चिल्ली खाएको लाइफमा मैले, बाउले चिकन चिल्ली मगाइदिएपछि बाहुन भएर चिकन खाइदियो त्यो बेला क्या खतरा क्या।
ए बस पार्कतिर। हजुर,
अनि त्यो मलाई त्यो इमोसन लास्ट छ क्या। अनि पोखरा चाहिँ बाउलाई पनि रमाइलो लाग्ने होइन, हामीलाई पनि रमाइलो लाग्ने। अनि त्यो चिज भएको भएर पोखरा चाहिँ मलाई every corner nook and corner Pokhara अति दामी लाग्छ। म कतिचोटि यहाँ जग्गा खोज्न आउँछु, काठमाडौँभन्दा महँगो भएर त आत्तिएर जान्छु यार म त यार।
त्यही त, अस्तिको पालि पनि आउँदा हामी उता काँडे गयो नि त, तपाईँ क्या खुसी हुनुहुन्थ्यो खेतहरू देख्दा, घरहरू देख्दा है।
हेर न ब्रो, त्यो बास्ना क्या, त्यो बास्ना। म त अब धुम्बारेमा जन्मेँ होइन, अब धोबी खोलामा स्विमिङ खेला, माछा मारे, त्यही त हो नि ब्रो। धानबारीमा हात काटेको, त्यो धानबारी त्यो तिमीले भन्यो नि त्यो धान हुँदाखेरि यसरी हात लाँदा त हात काट्छ नि धानले त ब्रदर, रातभरि घाउने घाउ,
है तपाईँले है महाकसम।
है।
मकैबारी दौडिँदा घाउने घाउ, त्यस्तो टाइपको बच्चा हो क्या म। अनि अब त्यो मलाई नेचर देखेपछि त I go crazy.
अहिले त दौडिनुहुन्छ तपाईँ थाहा भयो नि महाकसम, त्यो बेला के भन्नु त नि।
अनि क्षितिज ब्रोको चाहिँ कुन हो त स्पेसल है?
मेरो त यार त्यही यार लेकको त्यो हिँड्ने बाटो चाहिँ के भन्छ त्यसलाई, फुटवर्क कि के भन्छ,
Foot track.
Shantinagar नि त्यस्तै थियो नि ब्रो पहिला होइन,
Foot ट्र्याक होइन।
हजुर हजुर
त्यो म त जहिले पोखरा आयो भने बिहानदेखि बेलुकासम्म त्यतातिर हुन्छ यार।
है।
मलाई त लास्ट रमाइलो लाग्छ त्यो फुट ट्र्याकमा बस्यो दिनभरि लेक हेऱ्यो, खुब लास्टै रमाइलो लाग्छ जहिले पनि।
फुट ट्र्याक। ओ त्यो आफ्नो आफ्नो हुन्छ ब्रो।
म त त्यही यार जस्ने नै त्यही हो।
अनेस्टली भन्नुपर्दा म फुड ट्र्याकमै नगएको त धेरै भयो होला।
हो
अस्ति जबरजस्ती जानु पऱ्यो नि, अब त्यो लेक फ्रन्ट त्यहीँ फुट ट्र्याकमा रहेछ, बाहिर निक्लेको फुट ट्र्याकमै गइयो मैले। म त अस्ति जबरजस्ती गएको।
तर आनन्द छ है हिँड्न है, यस्तो दामी छ।
मलाई त लास्ट घुमिराख्न हिँडिराख्न मन लाग्छ, रमाइलो लाग्छ मलाई त।
पोखरा आएको भातै खानु मन लाग्छ के भयो ब्रो यार, थकाली मात्र हान्नु मन लाग्छ मलाई यार, मायाहरू नि के भयो?
थकाली मिठो छ भनेपछि पोखराको थकाली
म त बिहानै म त कहिले 9 बजे खाना खाएर बन्दीपुर जाउँ भन्दा थकाली हान्ने हो भन्छ बुढीलाई, बुढी के कुरा गरेर भन्छ 9 बजे।
है।
त्यो भातै हान्नु मन लाग्छ भने मलाई त।
थकाली भनेको नाम हुनुपर्छ।
नर्मल एउटै त हो नि भए त यता र उता, त्यो भाइब्सले नै होला क्या,
खै यहाँको त्यो राजमा साजमा हालेको त्यो भाइब्स क्या, अब त्यो थाल पनि अर्कै
तर अहिले त काठमाडौँतिर पनि पुगेछ नि हाम्रो मन्त्रहरू कति होइन?
भाइब्सै हो क्या मेन भन्ने कुरा।
होइन, त्यो अब ठाउँमै खानुपर्छ। जस्तो पोखराबाट नेवारी खाएर मजा आउँदैन, हुन त चिप्ले ढुङ्गा नेवारीहरू छ, पालिखेहरू छ, पालिखे बजारै छ।
हजुर हजुर होइन, तर पहिला जस्तो नेवारी फुड छैन नि दाइ, यो त एकदम ट्रु हो।
हो
पहिला हाम्रो चिप्लेढुङ्गादेखि भित्र गएपछि पुरा आन्टीहरूले त्यो चटामरी बनाउनु हुन्थ्यो कि, अनि त्यहाँ गएर खाइन्थ्यो हामीले।
पालिके बजार नै थियो नि, पालिके बजार छ नि त्यहाँ।
तर अहिले मैले त्यस्तो ठाउँ भेट्दिनँ, एउटा दुइटा रेस्टुरेन्ट चाहिँ छ, तर जुन नेवारी जति समुदाय छ नि त्यति धेरैको त्यो पसलहरू छैन अहिले, चटामरी चाहिँ छ। त्यही भएर म जहिले नि सुजिता भेट्दा नेवारी फुड यस्तो दामी लाग्छ क्या मलाई चाहिँ त्यो चाहिँ।
लिएर जाऊ भन्छ हो
ए हामी उता जाँदा पनि नेवार नै खान्छौँ, मेरो सुर्ताको अफिस जाँदाखेरि पनि है।
है। सुर्ता जाँदा नेवारी नै हो, मलाई त फेरि कति अर्डर गर्ने बित्तिकै आउने भनेको छोइला चुरा, म जहिले छोइला चुरा तुरुन्तै आउँछ होला।
छैला चिउरा पुरै
अब बाह्र सारा चटामारी भने टाइम लाग्छ नि त। सो रमाइलो भयो ब्रो यार, Pokhara is always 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 good.
त्यो रमाइलो भयो यार।
हजुर,
अब यो सुट सकेर पोखरा तिमीसँगै घुम्नु पर्ला जस्तो हामीहरू होइन।
म त
पहिले अलि पहिले भन्नु न, योपालि चाहिँ
आज है अब
ल
अब यो काम जस्तो पनि भयो, अर्कोचोटि चाहिँ अलि पहिले भन्नुहोस्। र thank you so much, फेरि पनि सम्झिनु भयो।
free भएर आएको बेला घुम्नुपर्छ
पोखरा आउँदा अफ the camera नै हामी भेट भइरहेको
thank you bro.
हरेकचोटि यार।
छ।
पोखरा आएपछि हरेकचोटि तिमीलाई सम्झिने हो।
तिमीलाई मैले फर्स्ट सुटिङ सिद्धिन्छु भनेको थिएँ, अब सम्राट म पोखरा आएपछि तिमीले दुःख पाउँछौ भनेको थिएँ, त्यो चिज चाहिँ म कायम र मेन्टेनै गर्छु।
ए अनि त्यो एपिसोडमा भाइ तपाईँ हाम्रो क्षितिज ब्रदरले अलिकति कमेन्टमा गाली खानुभयो।
ए मैले पनि गाली खाएको थिएँ त्यो फेरि भन्नु पनि बिर्सिरहेको। मैले चाहिँ के भएको थियो भनेर सम्राट बोला होइन, तिमी भने भनेर मान्छे लास्ट रिसायो क्या।
दाइ हो तेरो,
त्यही त अब तिमी भनिसकेपछि बिग्रियो क्या त अब कुरा, अब
होइन,
तिमी नै हो है, तिमी नै हो भने यार
तिमी भनेपछि तिमी नै हो क्या। अब एकचोटि बोलेपछि बोले बोले क्या। मलाई पुरा मेसेज आएर क्या, तपाईँले यस्तो गर्नु नहुने, तपाईँलाई थाहा छ सम्राट ब्रो र लाउरे ब्रोको उमेर कति हो, सम्राट ब्रो लाउरे भन्दा पनि जेठो, लाउरेलाई चाहिँ तपाईँ भन्ने अनि सम्राट ब्रोलाई तिमी भन्ने भनेर पुरा गाली आयो क्या। अब
मलाई फेरि यस्तो भयो ए मान्छेले केयर गर्दो रहेछ भन्ने नि भएको, अनि अर्को फेरि ओ बुढो भइएछ भन्ने नि भयो।
हुन्छ, त्यस्तो हुन्छ।
तर मैले चाहिँ त्यो मनमा लिँदैन त्यस्तो कुराहरू।
मैले पनि त्यतिखेर पठाएँ अनि सम्राट ब्रोलाई, हेर्नु त मलाई यस्तो भनिरहेको छ है भने, अनि ए केही छैन त्यो खासै केही फरक पर्दैन अब
हजुर हजुर। ए हो, बाई the way त्यतिखेर क्षितिज ब्रोले मलाई भनिसक्नु भएको थियो तपाईँको सब्सक्राइबरले यस्तो भन्नुभयो रहेछ, मैले यस्तो भनेर तपाईँले भनिसक्नु भएको थियो नि त्यतिखेर।
सेन्सिटिभ त सेन्सिटिभै जे चिज पनि।
तर मैले मनमा त्यस्तो कहिले लिँदिनँ, तर म त झन् अझ भाइ भने खुसी लाग्छ कि अझै।
जे कुरा अब यस्तो के अब होइन, भाइब्सै त्यस्तो हुँदैन क्या, भाइब्स होइन त कसैलाई भेट्यो यस्तो के ब्रो भन्ने भनेपछि त्यो भनेको भनेको क्या लाइफ टाइमै त्यही भइन्छ क्या। अनि त्यो अब त्यो कहिले पनि जाँदैन अब त्यो
हजुर हजुर।
त्यो कनेक्सन फर्म हुँदा जे भन्नु त्यही नै हुने रहेछ है खास।
हो,
त्यही हुँदो रहेछ क्या, फेरि चेन्ज गर्नै सकिँदैन क्या, अब त्यो मिल्दै मिल्दैन क्या।
म त्यस्तै हो,
इभन मेरो साथीले अर्कोलाई दाई भन्दा भन्दा मैले दाई भने पहिला,
मेरो पनि त्यही हो।
एक्ज्याक्टली भाइ।
पछि उमेर सुन्दा त भाइ।
अब ज्याक दाई ज्याक दाई ज्याक दाई भन्दा भन्दा अब ज्याक त म भन्दा पनि कान्छो रहेछ नि त,
हो
होइन अफिसमा काम गर्ने दिदी दिदी भनौँ होइन, अब यो अफिसको त पनि कान्छी नै हो भन्दा अब उता अर्को अफिसमा दिदी दिदी भनौँ,
अनि
हजुर
लास्टमा त अब बहिनी क्या, मभन्दा 10 वर्ष जति नै टाइपको क्या। अनि अब बहिनी कसरी भन्नु भने म त दिदी नै भन्छु क्या, अब त्यो उता है दरबारमा पनि दिदी नै भनिदिने क्या।
त्यस्तै हो। अब ज्याक ब्रोलाई म तपाईँ भन्छु क्या, होइन, म भन्दा कान्छा मान्छे क्या, अब त्यो यत्तिकै
त्यो त हाइटले गर्दा बाबु तपाईँ भन्नै पर्छ नि।
यसो हेरेर तपाईँ
हाइट हेरिकन त तैँले हजुरै भन्नु हाइट हेरिकन त बाउ छोरा अगाडि बाम देखिने भने ज्याकको ड्याडी पनि वाइल्ड ठुलो यार।
होइन, ज्याक ब्रोलाई हजुरै भन्नुपर्ने, हाइटै हेर्ने हो भने त। ड्याडी वाइल्ड ठुलो अग्लो रहेछ।
अब हाम्रो ज्याकसँग नि हुँदैछ होइन, सुट हुँदैछ।
अँ ज्याकसँग भोलि भोलि
होइन यस्तो के अब हेर न, अब पोखरा आइसकेपछि यहाँ सबै कुरा खिच्यो, लेकमा कस्तो हुन्छ होला, लेकमा खिच्दाखेरि कस्तो हुन्छ होला सोच त।
लेकमा खिच्ने भने कि लेकमा खिच्ने।
लेकमा दामी हुन्छ। तपाईँहरू डुङ्गामा गर्ने कि ताल पारी कि
होइन लेकमा खिच्दा डुङ्गा
अब हामी जिजस भए त तालमै माथि बसेर गर्नुहुन्थ्यो। Since we cannot walk on the water
उस गर्दा ठिक हुन्छ जस्तो लाग्यो तपाईँहरूलाई चाहिँ। यो पारी जानुभयो भने बिहान अब लक्की भयो भने चाहिँ तपाईँले हिमालको नि भेट्नुहुन्छ कि,
के दामी हुन्छ भन्नु त ल।
ओके,
बिहान गर्ने भयो भने चाहिँ ताल र हिमाल एकैचोटि भनौँ न, एउटा त्यो अप्सन छ। नत्र माथि पुम्दीकोट जानुभयो भने बबाल ठाउँहरू छ।
पुङ्दीबोटबाट त्यही ट्राफिक यो यही देख्छ ठ्याक्कै, तर अर्को एङ्गलबाट यही तिनवटा फ्याक्टरहरू सिटी, लेक अनि हिमाल, तर अर्को फ्याक्टर।
अनि ठिक छ, ठिक छ, हामी केही वाइल्डै गर्छौँ अब गरिसकेपछि हामी केही वाइल्डै गर्छौँ होइन,
नत्र बोटिङ गर्दै
गरिसकेपछि केही वाइल्ड हुन्छ है अब।
त्यसको लागि चाहिँ अर्को एपिसोडमा हेर्नुपर्छ, त्यो हामी केही वाइल्डै गर्छौँ गरिसकेपछि होइन।
अँ अँ गरिदिउँ गरिदिउँ, वाइल्ड गर्ने भन्ने कुरा चाहिँ चस्मा लाउनु मलाई खोइ किन लाउनु, वाइल्डै गरिदिन्छौँ,
हामी वाइल्ड हो मान्छे होइन,
म पनि लगाइदिउँ
वाइल्ड गरिदिन्छौँ हामी डाइमेन्ड।
ल अब एन्डमा चस्मा लगाएर टप्प लगाएर सब पहिले
हेर्नु लाग्यो अब।
सो thank you guys, तपाईँलाई कस्तो लागिरहेको छ आउटडोर यताउति कमेन्ट्सहरू राम्रै छ।
त
Thank you so much for the support.
यस्तो गरिराख्नुपर्छ भन्ने चाहिँ भनिराख्नु होइन, के यस्तो खालको रमाइलो लाग्छ हामी ट्राई गरिरहन्छौँ गर्नलाई होइन।
Yeah
अनि अरू भनेको तिमीलाई धेरै धेरै धन्यवाद है, अब तिमीले हामीलाई मेन त यस्तो दामी स्पट देखायो। पहिलो कुरा त हामी आउनु बित्तिकै तनाव भइसक्यो, कहाँ खिच्ने के गर्ने केही थिएन हामीसँग, आइडिया थिएन क्या, ऱ्यान्डम क्या,
र स्पेसल thanks किन भन्दाखेरि कन्ट्रोभर्सी पनि तिमीले हामीलाई इन्टरटेन गर्यो। Thank you so much brother.
हामी सेफ हुन पायौँ होइन।
मलाई त सम्राटले फोन उठाउँछ उठाउँछ जस्तो लाग्यो, फोन हानिहाल्यो उठाउँछ क्या अहिले फोन ल है यो पनि रिसाएछ तर कल ब्याक गरेपछि चाहिँ यस अपोलो चाहिँ भिडियो हेरेर छ त्यसले भनेर।
ए अँ मैले मिस गरेँ, म एडिटमा।
ए गाइस मेरो त भाइ हो, म त एकदम शुद्ध हो नि फेरि, म त भाइहरूलाई माया गर्नुमा मेरो त्यस्तो छ भोलि फेरि
ल
ठिक छ, ठिक छ, anyways thank you very much यार।
thank you so much. फेरि पनि आफ्नै पहिला त अझै काठमाडौँ राजधानीमा गरेको थिएँ, आफ्नै घर ठाउँ आफ्नै ठाउँमा यसरी तपाईँलाई यो अझै यो जङ्गल भाइब्समा नेचरमा ल्याएर गर्न पाएँ र मेन कुरा चाहिँ मन पराउनु भयो र तपाईँहरूले पनि मेथलाङ थाहा पाउनु भयो र तपाईँहरूको सो मार्फत चाहिँ धेरैले पनि थाहा पाउनु भयो होला।
दामी दामी ब्रदर, अति बबाल, यही हो यो चाहिएको यही हो।
अरू
मेथलाङ आउनुहोस्,
प्लस यो ठाउँ यो होटल जस्तो हाम्रो
अडियन्सहरूलाई
Escape by feel good.
Escape by Feel good होइन, Escape by Feel Good restaurant पहिला जुन थियो, so Escape by Feel Good भनेर तपाईँहरू यहाँ आउनु होला।
हजुर हजुर,
अनि हाम्रो ब्रोको अरे, ब्रोको नाम, हाम्रो भाइ साथीको नाम
लोकेसन दामी छ, ठाउँ पनि दामी रहेछ होइन, भ्यूको लागि।
निर्जङ
निर्जङ होइन,
निर्जन ब्रो, निर्जन ब्रो,
केसी हो,
निर्जङ केसी ब्रो।
ए केसी ब्रो नै रहेछ नि त,
उसले गर्दा नि पोसिबल।
ए
हामी त हेत्तेरी क्या
ए अँ
केसी पनि रहेछ फेरि
केसी केसी
त नि,
यहाँ यो स्पटहरू मिलाइदिएछ यताउति, दामी स्पट दिएछ अति बबाल।
गरिहालेछ नि, हेत्तेरी क्या।
तिमी त प्याराडाइजमा बस्छौ ब्रो यार, सो
त्यही त, ऊ बिना एस्केप बिना पोसिबल हुन्थेन नि त यो।
पोसिबल हुन्थेन यो कुरा। So thank you so much. अनि नेक्स्ट टाइमदेखि चाहिँ अब एस्केप मेरो यही त यही हो, म अन्त म
Thank you very much. दाइले पोखरामा स्केप गर्ने यतातिर आएर हो।
अँ यो this is really good brother. मलाई त्यो मेरो क्याम्प पनि मिस हुन्छ मलाई, किनकि मेरो क्याम्पबाट एभ्री डे बिहान म टोइलेट लगाइरहेको बेला पनि म हिमाल चाहिँ हेर्न जान्थेँ क्या, उठेर अत्यन्त त्यसरी ट्याप्प समातेर यसरी हिमाल हेर्ने होइन, आम्मा कसम गर्दा होइन मैले, किन भन्दा टोइलेट गर्दा गर्दा हिमाल मिस हुनसक्छ जस्तो लाग्ने क्या मलाई।
हजुर,
अनि हग्ने त एभ्री डे हो नि ब्रो भनेर जस्तो लागेर च्याप्प समातेर अनि अति भयो भने चाहिँ म कालामा
हग्ने त एभ्री डे हो भनेर च्यापा समात्नु हुन्छ, के समात्नु च्यापो हग्ने बेलामा?
ए बा हग्दाखेरि बिहान हग्दा मुत लाग्दैन मुजी।
ए पहिले मुतेको मुले मुत्ने।
र म लिटरली क्या म समातेर पनि होइन भरे हिमाल चाहिँ एक हेरेर अनि म जान्थेँ क्या। अनि अहिले पनि म मेरो सिटीमा त्यो लाइक बन्दीपुर बजारबाट अलिकति देख्छ, सो ट्याङ्कीमा चढेर अनि त्यसपछि हेर्छु म बिहान क्या, एकचोटि हिमाल चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
ए
अनि हिमाल नदेखाइदिन्छ ल्या म जस्तो लाग्छ होइन, अस्ति भयो यार
त छुट्टै मजा हुन्छ। म ट्रेक जाँदा पनि जस्तै हग्दा अथवा मुत्दा पनि हिमाल हेर्दा त्यस्तो बस्दा यता चिसो चाहिँ हुन्छ, तर त्यो मजा के ट्रेक जाँदाको त्यो छुट्टै आनन्द
हिमाल देख्छ।
त्यसको भाइब्स लिइरहेको छ, हिमालको भाइब्स।
छ क्या।
तर धेरै बेर त्यहीँ बस्नु तातो हुन्छ, मैले अस्ति भनेको थिएँ नि, पाइल हुँदै जान्छ नि त।
र एनिवेज ल अब बोल्यो भने बोले बोले होला जस्तो छ।
यो होइन यस्तो क्या, एन्ड भन्यो भने उसो त बोल्न सुरु गरिहाल्छ क्या, एन्ड भनेपछि नयाँ कुरा सुरु भइहाल्छ।
सबैलाई
त्यही भएर
लास्टमा अडियन्सलाई चाहिँ thank you भन्न
Thank you.
thank you very much सबैजनालाई, मेन कुरा भनेको
चाहन्छु है। अस्ति नै नि अब धेरै सब्सक्राइबर्सहरू आएर माया गरिदिनु भयो, चिलपिललाई सपोर्ट गरिदिनु भयो।
एक्ज्याक्टली यार, वाइल्ड भएको थियो यार, वाइल्ड
अँ यार दामी यार,
हजुर हजुर,
हामीले एक्सपेक्टै गरेको थिएन, wild खतरा क्राउड थियो यार।
तिम्रो क्राउड चाहिँ like really good crowd brother, because यो तिमी पनि जेन्युन हो अनि you have a really good crowd क्या। अनि अब त्यो चाहिँ एकदम त्यस्तो क्राउडको लागि गर्दा पनि मजा नै आउँछ।
हो
सो त्यही हो, like be a good crowd man.
त्यही भएर नि यो युट्युब Journey मलाई मजा लागिराखेको छ उहाँहरूको लागि गर्दा गर्दा। र thank you so much फेरि वान मोर लास्ट टाइम, र फेरि पछि अर्को राम्रो काम गरौँला र त्यसपछि फेरि भेटौँला दाइहरू।
फेरि फेरि अर्कोचोटि फेरि गरौँला।
सक्यो
ल
ल सकियो ल, bye
सक्यो सक्यो सक्यो, thank you.
thank you very much.
bye,
सब्सक्राइबरलाई like sir, राम्रो ल आउटडोर दामी दामी।
ए ला ल्याएकै छैन होला झोला।
Thank you brother यार, बब्बाल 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 bro, thank you so much brother.
thank you so much.